कुन कुन क्लबमा खेल्नुभयो कि नेसनल प्लेयरमा खेल्नुभयो कि फुटबल?
नेसनलको लागि त एकदम ट्राई गरेँ नि त, हार्ड एकदम मिहिनेत गरेँ होइन। त्यही ठाउँमा नपुग्नाले त आज म आफूले आफूलाई रिग्रेट गरिरहेको छु नि त। घाइते भइयो, सोचेको सपना पुरा भएन। 13 वर्ष खेलेर पनि एउटा नेसनलको जर्सी लाउन पाइन्छ कि भन्ने आश त गरे हो नि त। टिकटकले मलाई धेरै हेल्प गर्यो। मेरो अहिले मैले भन्ने हो भने मेरो लागि नेपालमा गर्दै गरेको काम चाहिँ यो नेपाली फर्स्ट डेब्यू हो भने एज अ इन्टरनेसनल मुभी मैले फर्स्ट 2020, 2020-21मा ठ्याक्कै बिचको पार्टमा थियो, आफ्टर लकडाउन पछाडि नै हो सायद।
खेल्नु भएको थियो?
अँ, खेलेको थिएँ।
नाम?
नाम पोर्ट्रेट अफ यङ क्रिमिनल, अनि फिल्मको नाम चाहिँ 21st century younger. यो चाहिँ हाम्रो film festival South Carolina USA र नेपाल कोलाबोरेसन डिपेन्डेन्ट भएर चाहिँ बनेको फिल्म हो।
ए नाइस।
अनि रिसेन्टली अहिले आइएमडिबी इन्टरनेट मुभी डाटाबेसमा पनि मैले मेरो नाम क्यारेक्टर, मेरो नामलाई चाहिँ मैले रजिस्टर देख्न पाएँ।
ए तपाईँको नाम?
या।
वा good.
अनि सो आइएमडिबीमा अब त्यो मेरो लागि सबैभन्दा स्पेसल कुरा हो कि, सबैभन्दा ठुलो कुरा हो, त्यो अचिभमेन्ट हो मेरो।
Different between TikTok and film?
Huge difference, huge. एउटा नोइन्सको फोनमा बनाउनको लागि धेरै कला आउँछ नि त, किनभने तपाईँले सेल्फी मोडमा राखेर आफूले आफूलाई हेर्न सक्नुहुन्छ नि त।
त्यो धेरै सजिलो नि।
धेरै सजिलो हो नि, उल्टो फर्काएर राख्नुहोस् न। टिकटकले चाहिँ सिकाएको हो कला तिखार्नको लागि, तर बिग सिनेमाजको क्यामेराहरू, बिग टिम फेस गर्दाखेरि चाहिँ
म यस्तो पनि देख्छु कि टिकटकबाट सेलिब्रेटी भएर मै हुँ भन्ने मान्छेहरू पनि धेरै देखिरहेको छु कि
अब यस्तो हो, ढिपी गर्नेलाई केही भन्न सक्दिनँ, मै हो भन्नेलाई पनि म केही गर्न सक्दिनँ।
उहाँहरूलाई।
जो जसरी अगाडि बढ्नु भएको छ म शुभकामना पनि दिन्छु, गुड लक पनि भन्छु उनीहरूलाई।
सबैले भिडियो देखिहाल्नु होला, टाइटलबाट पनि थाहा भइहाल्छ नाम होइन, तर कतिले नाम भनेर को हो भनेर देख्नु भएको छैन होला। उहाँलाई रिसेन्टली मैले देखेको चाहिँ 1-2 वर्षभन्दा बढी भयो कि, त्यो जुन चाहिँ लकडाउनको टाइममा अनि उहाँको भिडियोहरू सानसानो यताउति रिल्सहरू हेर्दा यताउति देखिरहेको हुन्थ्यो। अनि ठ्याक्क उहाँले अहिले मुभी पनि खेल्दै हुनुहुन्छ। रिसेन्टली एउटा मुभी आउँदैछ, अनि त्यो मुभीको नि हामी कुरा गर्छौँ। त्योभन्दा अरू कुरा हामी उहाँ खेलकुदमा पनि एकदम धेरै माथि हुनुहुन्छ। अनि अब हामी यही गरेर सुरु गरौँ। दाइ स्वागत छ।
Thank you so much Sushant, thank you.
कस्तो के चलिरहेको छ दाइ अहिले?
एकदम व्यस्त अहिले केही प्रोजेक्टमा छु, सो अपकमिङ केही कुरा आउँदैछ, सो त्यसको लागि हामी दौडिरहेछौँ। ल भन्नाले म दौडिरहेको छु र मेरो सम्पूर्ण टिम दौडिरहेको छ अहिले यसको लागि।
सानो इन्ट्रो जस्तो गरेर इन्ट्रोडक्सन गरिदिनु न क्यामेराको अगाडि।
सो अलराइट, हेलो, नमस्ते, it's me Anjan Thapa. As an कतिजनाले देख्नु भएको छ होला थ्रु टिकटक, थ्रु एक्टिङबाट, र आज चाहिँ I'm feel so happy कि मलाई सुशान्तले चाहिँ उसको सो, उसको पोडकास्टमा बोलाएको छ र आज एकदम खुसी छु मेरो व्यक्तिगत जीवन, मेरो लाइफ र मेरो केही कथाहरू भन्नको लागि। So I'm ready, so I'm excited to.
त्यही त, मैले पनि ठ्याक्क मलाई अमृतले भने कि हाम्रो अन्जन छ नि एकचोटि हेर्नु भन्नुभयो, अनि अमृतबाट अनि तपाईँसँग कुरा भयो।
Amrit, yeah
त्यसपछि मैले पनि हेरिराखेँ तपाईँको कन्टेन्टहरू, त्यहाँबाट पहिला पनि हेर्थेँ होइन। अनि त्यो धेरै थियो कि इमोसनल टाइपमा कन्टेन्टहरू, अनि त्यो एउटा एकदम भाइरल भएको के भन्नुभयो दाइले पनि भन्नुभएको थियो नि क्यामेरा ब्याक
भिडियो,
भिडियो के भन्दै हुन्थ्यो, मैले पनि यसमै बनाएको भन्दै हुन्थ्यो नि हाम्रो दाइले पनि।
त्यो गीत एउटा हाम्रो अडियो थियो, रिम्युजिक गरेको एक्टिङमा होइन, त्यो आमाको लागि बनेको थियो। अनि स्पेसली त्यो डेडिकेटेड चाहिँ हाम्रो एउटा फोटोग्राफर सुरज भन्ने छ, सुरज घिमिरे, उसको अडियोको रिम्युजिक मैले गरेको। अब त्यो यस्तो हो, अब कन्टेन्ट बनाउँछ एउटाले, रिम्युजिक हामीले गर्ने हो।
ए
रिम्युजिकमा हामीले कसरी देखाउँछौँ, त्यसलाई कसरी एक्टिङ गर्छौँ भन्ने मात्रै कुरा हो खासमा।
प्ले गर्छु।
डायलग चाहिँ अरूकै हो। अब त्यो डायलगमा मैले जनर बनाएको भने चाहिँ एक्टिङ फिल्डमा इमोसनमा डुबेर होइन, त्यसरी चाहिँ मैले बनाउँछु र हरेक भिडियो मेरो त्यस्तै नै हो भन्नुपर्छ।
ओके, धेरै थियो, म इमोसनल टाइपमा धेरै थियो मैले देखाएको थिएँ। अनि एक्टिङ ठाउँमा ए एक्टिङ चाहिँ बवाल छ है भन्ने एउटा थट छ। अनि अहिले केमा बिजी, रिसेन्टली मुभी आउन लागेको छ भन्नुहुन्थ्यो।
रिसेन्टली मुभी चाहिँ अब वर्किङ अन प्रोग्रेस भइरहेछ होइन। अहिले अब दर्ताको प्रोग्रेस, दर्ताको लागि प्रोग्रेस भइरहेछ। अब डेटको लागि हामी वेटिङमा छौँ अब, किनभने यो इयर चाहिँ फिल्मको एकदमै लामो लाइनअप छ।
ए ए
अब प्रड्युसरले लगानी गर्नुभयो अनुसार, टिमको एउटा मेहनत अनुसार चाहिँ हामीले अलिकति एउटा धैर्य गरेर कुन टाइम चाहिँ उपयुक्त हुन्छ, कुन समय अथवा फिल्म लन्चलाई कुन डेट चाहिँ एउटा उपयुक्त हुन्छ भने त्यसको लागि चाहिँ फिक्स भएको छ नि, तर त्यसको लागि स्टडी भइरहेछ।
त्यो फिक्सै भएको छैन।
अब स्टडी पछाडि यो रिलिज हुन्छ र upcoming something is big happening होइन।
ए
सो हामीले नयाँ गर्दैछौँ, सो त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ चाँडोभन्दा चाँडो।
सही, हामी त्यही पर्खाइमा छौँ।
अवश्य म पनि त्यही स्पेसली म पर्खाइमा छु मेरो केही कुरा देखाउन र देखिनको लागि। सो I think
पुरै डिफ्रेन्ट छ अरे त तपाईँले जुन देखिरहेको क्यारेक्टर र अहिले अरू क्यारेक्टर पनि
हजुर डिफ्रेन्ट भन्दा पनि यस्तो हामी न्युली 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 एक्टरै भन्नुपर्छ अहिले होइन। अब किनभने बिग सिनेमाजमा आउनु भनेको सबैको लागि एउटा च्यालेन्जिङ हो। कसै आजको भोलि टेक्ने ठाउँ होइन यो होइन, धेरै मिहिनेत गर्नुपर्ने ठाउँ हो, धेरै कुरासँग फेस गरेर आउनुपर्ने कुरा हो।
धेरै गाह्रो,
मुभी भन्ने बित्तिकै सजिलो छैन क्या, सजिलो छैन। धेरै कुरा सिक्नुपर्छ, धेरै कुरासँग सिकेर धेरै कुरा फेस गरेर अगाडि आउनुपर्छ।
धेरै कुरा गाह्रो छ।
सो त्यसको लागि पनि हामीले लगायौँ अराउन्ड अहिले हामी 9 मन्थको प्रोग्रेसमा छौँ भनेपछि एउटा सुट सक्नको लागि हामी 9 महिना लगाइरहेको छौँ, किनभने मेहनत छ नि त।
मुभी भनेको आत्तिएर गर्ने कुरै होइन, स्लोली टाइम लिएर आनन्द, ड्रिम हो नि त एउटा मुभी भनेको।
लिएर एकदम एउटा लाइफ हो यार, एउटा सुनौलो ढोका हो होइन। सुनौलो ढोकालाई लात्ती हानेर खोल्ने कि आनन्दले खोल्ने होइन। पाइला त सरसरी चाल्नु पऱ्यो नि त, पहिलो पाइला स्ट्रङ बनाउनु पऱ्यो। पहिलो पाइला नै डगमगायो भने त खतम भयो, भोलि बलियो कहाँ हुने।
त्यही त।
अनि हामी चाहिँ अझ यसको लागि एकदम धैर्य छौँ। इभन म छु, मेरो टिम, मेरो सम्पूर्ण टिम यसको लागि एकदम पोटेन्सियल भएर काम गरिरहेछ। अनि हामी मेन भनेको चाहिँ अहिलेको लागि चाहिँ डेटको लागि वेटिङमा छौँ।
मैले तपाईँलाई एकैचोटि ब्याक लगेँ ल, तपाईँ स्पोर्ट्सतिरकोतिर लगेँ अनि त्यहाँबाट बिस्तारै जाऊँ। स्पोर्ट्समा ब्याक लाँदाखेरि त तपाईँ मजाले फुटसल फुटबलको त इन्टरनेसनल नेपालकोबाटै लाग्नु भएको थियो नि त
यो अहिले अब रिसेन्टली भन्नुपर्दा चाहिँ म अहिले एज एन एक्टर चिनिरहेको छु खासमा स्टार्टिङ, तर मेरो लाइफ मेरो स्पोर्ट्सबाट स्टार्ट भएको। म एउटा फुटबल प्लेयर, मैले मेरो लाइफ मैले 8 कक्षा हुँदादेखि फुटबल खेल्न थालेको, एकदमै एकदमै 8 कक्षादेखि हुँदा खेल्न थालेको। र फुटबलको लाइफ र फुटबलको स्टोरी धेरै गाह्रो छ। मैले पढाइभन्दा बढी फुटबललाई ध्यान दिएको भनौँ न, मैले किताबभन्दा धेरै चाहिँ मैले मेरो खेल जगतलाई दिएको मान्छे। र अब कारणवश अहिलेको यो सिनारियो क्रिएट हुनु भनेको रिजन चाहिँ अब यसको पछाडि केही भएरै म यो ठाउँमा आएको भन्नाले अब अहिले चाहिँ एक्टिङ फिल्डमा छु, तर मेरो फुटबल लाइफ एकदमै एकदमै बेस्ट थियो। एक टाइम एउटा फुटबल भनेपछि मेरो लाइफ थियो होइन, कोही पनि नचाहिने, फुटबल नै मेरो लागि सबै हो।
फुटबल।
मैले पढाइ छोडिदिएको त्यसलाई थिएन, किन पढ्ने, फुटबल खेल्छु, फुटबलले गर्छु, फुटबलबाटै खान्छु। सो अब कतिवटा कुरा चाहिँ सोचेको पुरा हुँदैन। अब मैले 10 देखि 12 वर्ष खेलेँ होइन, योगदान दिएको छु, खेलेको पनि छु। र त्यसबाट पाएको मैले भनेको खेल जगतको एउटा खेलाडीको अनुशासन, एउटा खेलाडीमा हुनुपर्ने चिजहरू, अनि एउटा खेल्ने व्यक्तिले के तरिकाको आफ्नो जीवनलाई चलाउनुपर्छ, त्यो कुरा चाहिँ मलाई फुटबल मेरो एउटा खेलले सिकायो मलाई।
नाइस।
तर कारणवश अहिले चाहिँ प्रोफेसनली छोडेर म यो फिल्ड बाहिर छु अनि दुःख लाग्छ।
किन छोड्नु पऱ्यो त?
सम कन्सर्न इन्जुरिजहरू धेरै कन्सर्न हुन थाल्यो होइन। अब घाइते भए पछाडि गाह्रो हुन्छ नि, लड्ने बित्तिकै उठ्न सकिँदैन नि त होइन।
सकिँदैन, त्यो त हो।
तर लडिरह्यो, फेरि उठ्नलाई गाह्रो छ, फेरि उठिन्छ, फेरि लडिन्छ नि। भनेपछि चोटमाथि चोट लाग्दै गए पछाडि गाह्रो भएको हो भनौँ न। अहिले बडी फिजिकलीहरू एकदमै गाह्रो भयो अनि इन्जुरिजहरू धेरै आउन थाल्यो, धेरै इन्जुरी भयो। किन भन्दाखेरि मेन्टली स्ट्रङ भएँ तर बडीबाट चाहिँ म एकदमै डाउन भएँ क्या।
हजुर।
अनि दिमागले चाहिँ अब के भन्यो, ज्यान बलियो बनाउनु पऱ्यो नि त, दिमाग बलियो बनाएर भएन नि त, भोलि ज्यान नै रहेन भने
के काम
के काम होइन। भनेपछि अनि खेल्न अहिले पनि सक्छु है, फेरि खेल्न अहिले पनि सक्छु, तर अब त्यो ठाउँ फर्केर चाहिँ जाने मैले सोचेको छैन अब चाहिँ छैन।
अब चाहिँ
किन भन्दाखेरि यो 2 वर्ष प्रोफेसनली छोडेको चाहिँ मैले 2 वर्ष भयो। सो प्रोफेसनली नै फुल्ली म अहिले फुटबल फिल्डबाट टाढा नै छु एकदम।
फुल्ली क्लोजै? ए के ठुलै इन्जुरी भएको कि?
अब इन्जुरिज भन्दा नि एउटै कुरा मल्टिपल टाइम्स इन्जुरी भए पछाडि गाह्रो भयो कि, त्यही कुरा दोहोरिँदै रहँदा, त्यही कुरा दोहोरिँदै रहँदा चाहिँ गाह्रो हुन्छ। भनेपछि त्यो कुरालाई छोड्ने कि त्यही कुरामा लाग्ने त भन्दाखेरि त्यो कुरालाई छोडेर मुभ इन्टु समथिङ अर्को कुरामा।
अनि काहीँ फुटबल खेलेको देखिरहेको भने त आफूलाई अझै खेल्न मन लाग्छ होला नि त।
सेट म भनौँ न, म फुटसलहरू जाँदाखेरि बाटोमा होइन, एउटा कसैले बलहरू लिएर जाँदाखेरि पनि बल देऊ न एकचोटि भन्छु क्या म, मनले चाहिँ मलाई आउँछ, फेरि नआउने आउँछ, माग्न डराउँछु क्या अब म, फेरि फर्केर त्यहाँ जाने हो कि त म एकदम डराउँछु यो फुटबलमा चाहिँ। अहिले चाहिँ
त्यो डर भयो।
अहिले डर बस्यो, मेरो जिन्दगी मेरो एउटा प्यासन थियो नि त, यो मेरो लाइफ थियो नि त, अहिले म योदेखि डराउँछु कि एकदमै।
तपाईँले भन्नुभएको थियो हात पनि के भयो,
होइन, यो हात खुट्टा टाउको जिउ यो त अहिले हेऱ्यो भने त धेरै ठाउँमा भाँचिएको छ, फुटेको छ, टुटेको छ।
अनि मैले कति भिडियो देखेँ कि तपाईँले किक हान्दाखेरि पनि त्यो कति सेभ गरिरहनु भएको थियो बलहरू, सिधै स्लाइडली गरेर जिउलाई पुरै छोडेर माया मानेर एउटा बलमा लाग्नु भएको थियो नि त
हजुर हजुर, त्यो अब स्पेसली म डिफेन्डर होइन, अनि हाम्रोमा चाहिँ डिफेन्ड कसरी डिफेन्ड गर्ने त, बचाउने कसरी, आफ्नो ठाउँमा रक्षक भएर बस्ने कसरी होइन, अब आफ्नो अपोनेन्टलाई कसरी छेक्ने। ट्याकल चाहिँ मेरो सिग्नेचर हो, एउटा मेरो फेभरेट पनि हो होइन, तर त्यो सिक्नलाई पनि मलाई लाग्यो धेरै वर्ष। कतिवटा त घाउै हुन्थ्यो, यता साइड साइडमा कति घाउ छ, पुरै कालो हुने क्या, लडेर घाउ हुने, छ्याट्ट छाला जान्थ्यो, मजा चाहिँ अति आउँथ्यो फेरि।
फुटबल।
तर 90 मिनट सकिए पछाडि घर आउँथेँ नि, त्यसपछि रुवाबासी फेरि सुत्नलाई गाह्रो, 5-7 दिन लाग्थ्यो टाँसिने होइन, त्यो अब सर्ट्सहरू टाँसिने गाह्रो हुने कि, भोलि फेरि खेल्नु छ नि त, फेरि भोलि फेरि ट्रेनिङ जानु छ, भोलि फेरि खेल्नु छ, बासेर दुखिरहेको हुन्थ्यो।
ओहो my God,
हिजो एउटा ट्याकलले वाउ हुँदाखेरि त फेरि अब 5 दिन त फेरि दुःख सहनु छ नि त। सो अब यो फुटबलमा चाहिँ जति कुराहरू एउटा इन्जुरिजहरू भयो, यसलाई चाहिँ as a part of lesson लिएको छु मैले, लेसन लिएको छु।
ए नाइस,
सो चाहेको भए म अझै पनि गर्न सक्छु, खेल्न सक्छु, तर खेल छोडेर म अर्को खेलमा छु भनौँ न, अहिले कला खेलमा छु। सो यो पनि एउटा खेल नै हो मेरो लागि। यो विगतका दिनलाई बिर्सनको लागि, विगतका केही समय बिर्सनको लागि चाहिँ मैले अहिले म कलामा छु, म एक्टिङमा छु। सो मैले आफूले आफूलाई पुस गरिरहेको छु। फुटबल नआउने भन्ने छैन, फुटबल मेरो लागि सधैँभरि मनमै छ, म कहिले बिर्सिँदिनँ होइन। जसरी एउटा फुटबलले मलाई साथ दियो, फुटबलले एउटा माया दियो, फुटबलले दिएको छ कति ठाउँमा मलाई, फुटबलले खान दिएको छ कति ठाउँमा पनि। तर अहिले चाहिँ अब गाह्रो भयो नि त, अब बिर्सिन गाह्रो भयो क्या,
माया
माया बिर्सिन गाह्रो भयो, त्यो साथ होइन। यो कुराले एकदम गाह्रो चाहिँ बनाउँछ मलाई, बट म खुसी छु, म रियलाइज केही पनि गर्दिनँ होइन, यो कुरा म मनमा राख्छु, आम ह्याप्पी, म यसमा खुसी छु एकदमै एकदमै।
खुसी हुन्छ अहिले, एकदमै खुसी हुन्छ मलाई।
मन अलि भारी भयो यो कुरा फेरि सम्झिँदा, यो कुरा फेरि दोहोऱ्याउँदा होइन।
त्यही त हामीले सुन्दा पनि कति भारी भयो नि त। त्यसरी मैले एउटा कुरा सोधिहालेँ अर्को पनि, तपाईँले जस्तै कुन कुन क्लबमा खेल्नुभयो कि नेसनल प्लेयरमा खेल्नुभयो कि फुटबल?
नेसनलको लागि त एकदम ट्राई गरेँ नि त, हार्ड एकदम मेहनत गरेँ होइन, त्यही ठाउँमा नपुग्नाले त आज म आफूले आफूलाई रिग्रेट गरिरहेको छु नि त। घाइते भइयो, सोचेको सपना पुरा भएन, 13 वर्ष खेलेर पनि एउटा नेसनलको जर्सी लाउन पाइन्छ कि भन्ने आश त गरे हो नि त, तर रिग्रेट केही पनि छैन। भन्यो भने एउटा खेलमा मैले योगदान दिएको छु, मैले क्लबहरूबाट खेलेको छु, त्रिभुवन आर्मी क्लबबाट अन्डर 18 स्टार्ट गरेको मेरो, म त्रिभुवन आर्मी क्लबलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। मेरो एकदम प्रोफेसनल क्लबको स्टार्ट जर्नी चाहिँ मैले त्यहाँबाट गरेको।
ए
त्यस लगत्तै नेक्स्ट मैले Nepal APF club, Nepal arm police force, त्यहाँबाट पनि खेलेँ, करारमा खेलेँ। त्यस पछाडि प्राइभेट क्लब अब छोडेँ, त्यसपछि मैले सरकारी विभागीय क्लब छोडेर म प्राइभेट क्लबहरूमा आएँ। मैले आफ्नै घरनिरको club Khumaltar youth club B डिभिजनमा थियो, त्यो क्लबबाट खेलेँ। सो आफ्नो क्लबलाई प्रोत्साहन दिएर पनि अगाडि बढेँ। सो क्याटेगोरी वाइज एक स्टेप तल खेलेको हो, त्यो अलिकति नेसनल लेभलमा नपुगेको होला, तर त्योभन्दा तल चाहिँ खेलेँ। तर त्यहाँ पुग्नको लागि मेहनत गर्दै मात्रै थिएँ, सेड एन्ड त्यो पुरा भएन कि, गाह्रो भयो।
गाह्रो भयो खुट्टा हात जिउ
अनि ट्राई गरेँ मैले, सकिन्न त अब जबरजस्ती गरेर हुँदैन नि त।
धेरै चोटले नै गाह्रो भयो है।
एकदम एकदम एउटा पेनफुल लाइफ स्टार्ट भएको चाहिँ एउटा फुटबलबाट होइन। अनि सक्छु होला जस्तो अहिले पनि लाग्छ क्या, दिमाग चाहिँ स्ट्रङ छ मेरो, बब्बालाई गर केटा,
मेन्टल्ली मात्रै स्ट्रङ भएर भएन नि त, फिजिकल्ली दिँदै नदिएपछि तपाईँले त्यो आफूलाई कोमामा लान रेडी हुनुहुन्छ, फेरि त्यो पेनमा लान रेडी हुनुहुन्छ र दिमागले मात्रै भएर त भएन नि त।
फ्याक्ट एक्ज्याक्टली त्यही कुरा म भन्दैछु नि त, म मेन्टली स्ट्रङ छु कि, तर बडीले नै साथ दिएन, ज्यानले नै साथ दिएन भने गर्ने चाहिँ के। अनि यो कुरा चाहिँ मलाई मेरो फ्यामिलीले पनि भन्नुभयो, बाबु अब यत्रो भइहाल्यो, खेलिहाल्यो, ज्यान रहे मान्छे रहन्छ, ज्यान रहे सबै थोक रहन्छ है, बरु अर्को कला गर, अर्को खेल गर, अर्को सिपतिर लाग, अर्को काम गर्न, कहाँ एक ढिपी नमान्ने नि।
त्यो त हो नि, कति वर्ष? 13 वर्ष भनेपछि 8 क्लासदेखि
त मैले आफ्नो पर्सनल्ली एउटा लाइफ स्टार्ट गरेको फुटबलमा भनेपछि म सानो 10 वर्ष, 9 वर्ष 10 वर्ष हुँदाखेरि स्टार्ट गरेको मैले मेरो लाइफ फुटबल।
हुमा।
तर भनौँ न सानोदेखि खेल्दै आएको हो कि, सानैबाट चाहिँ फुटबल खेल्छु, पढ्दिनँ, त्यो पढाइ चाहिँ दिमागबाटै आउट भइसकेको थियो। ए अब तेरो छोरा बिग्रिन्छ, 4 कक्षा पुग्यो, 5 कक्षा पुग्यो, फुटबलै भयो, 6 कक्षा पनि पुग्यो, फुटबल भयो, झन् त्यो स्टडी बिग्रिँदै गयो, पढाइ बिग्रिँदै गयो, किताब भन्ने कुरा हेर्नै मन नलाग्ने, 10 बजी पनि फुटबल, 4 बजी पनि फुटबल, घर आए पनि फुटबल। अब मम्मी बाबालाई त नराम्रो लाग्छ नि त। अब सोसाइटी, अब हाम्रो जेनेरेसन कस्तो छ सोसाइटी, अर्काको छोरा राम्रो पढिरहेछ भने ए तेरो छोराले के गर्छ, फुटबल मात्रै खेल्छ त, पढ्दैन।
स्योर नि।
अब मान्छेको सोचमा चाहिँ अब बिग्रियो, अब बिग्रिन्छ यसको छोरा भन्ने चाहिँ एउटा त्यो क्रिएट चाहिँ त्यही बेलै भएको थियो। तर फुटबल खेल्छु भनेर चाहिँ बिग्रेर हिँडेको होइन नि त, फुटबल खेल्छु चाहिँ भनेर हिँडेको खासमा। त्यो चाहिँ अब बुझाउन सकिएन र त्यो मौका नपाउँदा चाहिँ एकदम दुःख लाग्छ, एउटा नेसनलको जर्सी लाउन नपाउँदा चाहिँ। तर
क्लबहरूमा त धेरै नजिक हुनु।
क्लब त एकदमै, क्लबबाट चाहिँ खेल्न पाएँ।
अब केही न केहीबाट नचिने पनि केही न केही अर्कोबाट त चिनिरहेकै छ नि त,
त्यसको लागि त मिहिनेत गरिरहेको छु। चिनिनुभन्दा पनि मैले मेरो पेन, मेरो दुखाइ, मेरो भोगाइ चाहिँ कला क्षेत्रमा किन नदेखाउने त? एउटा फुटबलको मान्छे कलाकारितामा आउन सक्दैन त?
सकिहाल्छ नि।
मैले ट्राई गरिरहेको छु नि त, म गरिरहेको छु, म गर्दैछु। सो यसको रिजल्ट अभियसली चाँडोभन्दा चाँडो आउँछ होला। सो यसको रिजल्टको पर्खाइमा म छु।
के एक्टिङ चाहिँ के जस्तो के गरौँ जस्तो हुन्छ एकदम धेरै नेगेटिभ?
नेगेटिभ भन्दा पनि यस्तो एउटा कला भनेको चाहिँ तपाईँको माटो र पानीको मिश्रण हो नि, थाहा छ? जस्तै माटो र पानीको मिश्रण भनेको चुरोटको ठुटो हाल्ने भाँडोदेखि सरस्वतीको मूर्तिसम्म बन्न सक्नुपर्छ।
हजुर,
कला भनेको त्यो हो। पानी र माटोको मिश्रण चुरोट हाल्ने भाँडोदेखि सरस्वतीको मूर्तिसम्म बन्न सक्ने, भगवान्सम्म बन्न सक्ने एउटा कला हुनुपर्छ। कलालाई ढोग्नुपर्छ होइन। मेरो लागि चाहिँ नेगेटिभ भन्ने चाहिँ छैन। इमोसनल, अब मलाई कन्टेन्ट र मलाई दिने एउटा कन्टेन्ट वाइज, मलाई क्यारेक्टर वाइज कुन चाहिँ बेस्ट हुन्छ त्यसको लागि चाहिँ म मिहिनेत गर्छु। नेगेटिभै भनेर चाहिँ म जाँदिनँ होइन। तर यदि मलाई कुनै फिल्मले क्यारेक्टर वाइजले चाहिँ मलाई चुज गर्नुहुन्छ नि, म त्यो गर्छु र त्यसको लागि म मिहिनेत पनि गर्छु।
नाइस। अब अगाडि अब एक्टिङमै जाने भनिहाल्नुभयो तपाईँले, फेरि स्पोर्ट्सबाट एक्टिङमा आउनुभयो, अरू के छ त लाइफ के चल्दैछ अरू अरू यो बाहेक?
लाइफमा अब के भन्ने, धेरै कुरा। फुटबल थियो, टिकटक आयो, बाध्यताले चलाएँ, अहिले त रमाइलो लाग्यो बिचमा, अहिले त ब्यान्ड पनि भयो होइन, राम्रै काम गरेको छ। कसैको लागि होला, कसैको लागि राम्रो छ, कसैको लागि नराम्रो पनि भएको छ। I think यो सल्भ पनि हुन्छ होला। अनि अहिले चाहिँ अब प्रोफेसनली अब बिग सिनेमाजमा आउने ट्राई गरिरहेको छु।
अहिले मलाई तपाईँले एउटा स्टोरी सेयर गर्नुभयो, तपाईँले त इन्टरनेसनल लेभल मुभीहरूको एक्टरहरूसँग नि कुरा सुनाउँदै हुन्थ्यो नि त, अनि टिकटकबाटै आएको भनेर अनि यता के भन्दै हुन्थ्यो नि त्यो कुरालाई, त्यो स्टोरीलाई पनि
ए अँ या या रिसेन्टली या हो नि, हो नि, टिकटकले मलाई धेरै हेल्प गर्यो। मेरो अहिले मैले भन्ने हो भने मेरो लागि नेपालमा गर्दै गरेको काम चाहिँ यो नेपाली फर्स्ट डेब्यू हो भने एज अ इन्टरनेसनल मुभी मैले फर्स्ट 2020, 2020-21मा ठ्याक्कै बिचको पार्टमा थियो, आफ्टर लकडाउन पछाडि नै हो सायद, खेलेको थिएँ।
खेल्नु भएको थियो नाम?
नाम पोर्ट्रेट अफ यङ क्रिमिनल, अनि फिल्मको नाम चाहिँ 21st century younger. यो चाहिँ हाम्रो film festival South Carolina USA र नेपाल कोलाबोरेसन डिपेन्डेन्ट भएर चाहिँ बनेको फिल्म हो।
ए नाइस।
अनि रिसेन्टली अहिले आइएमडिबी इन्टरनेट मुभी डाटाबेसमा पनि मैले मेरो नाम क्यारेक्टर, मेरो नामलाई चाहिँ मैले रजिस्टर देख्न पाएँ।
ए तपाईँको नाम?
या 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 अनि सो आइएमडिबीमा अब त्यो मेरो लागि सबैभन्दा स्पेसल कुरा हो कि, सबैभन्दा ठुलो कुरा हो, त्यो अचिभमेन्ट हो मेरो।
वा वा, त्यो गुड।
मेरो लागि फर्स्ट मुभी नै इन्टरनेसनल फिल्म फेस्टिभलबाट मैले स्टार्ट गरेको हो भनेर चाहिँ मैले आफूले आफूलाई गर्वले भन्न सक्छु कि स्टार्टिङै मैले इन्टरनेसनल गरेको।
ए स्टार्टिङै इन्टरनेसनल,
त्यसको लागि त मैले 7 महिना मात्रै स्क्रिप्ट पढेको।
दामी।
सो मोस्टली चाहिँ म थ्याङ्कफुल चाहिँ त्यसको लागि चाहिँ हाम्रो सुनिल गुरुङ सर हुनुहुन्छ, न्युयोर्कबाट चाहिँ हार्वर्ड युनिभर्सिटीबाट उहाँले चाहिँ फिल्म ग्रेजुएट गर्नुभएको।
हजुर, ओके।
उहाँहरू चाहिँ उता फिल्म बनाउनुहुन्छ। अनि एज एन डाइरेक्टर हाम्रो पर्वत चापागाई हुनुहुन्छ नेपाली, अनि उहाँहरू चाहिँ अहिले युएसएमै बसेर चाहिँ फिल्म लाइनमा यो कामहरू गर्नुहुन्छ। सो उहाँले चाहिँ मलाई अफर दिनुभएको,
वा वा,
अब ग्र्याब गर्ने कि नगर्ने त? म त्यहाँ डराएको पहिला सुरु, के हो यो, थाहा नै छैन नि त।
यतिकै आयो होइन।
टिकटक बनाएर यार, 9 इन्चको फोन बनाइरहेको छु नि त, 9 इन्चको फोनमा मैले टिकटक बनाइरहेको छु। तर कसैले मलाई अब बिग सिनेमाको लागि नै एउटा कास्ट गर्छु भन्दाखेरि त डर हुँदैन, केही थाहा छैन, कसलाई सोध्ने।
अनि त्यहाँपछिको स्टोरी सुनाउनु।
एकदम इन्ट्रेस्टिङ। त्यस पछाडि इन्स्टाग्रामबाट हाम्रो कुरा भएको थियो उहाँले, अनि त्यस पछाडि म्यासेज गर्नुभए पछाडि चाहिँ उहाँले भन्नुभयो कास्ट गर्न लाग्छु, तिम्रो बायोग्राफी सबै भन्नु पऱ्यो, यताउति भन्नु पऱ्यो भनेपछि एकछिन त फेक हो कि जस्तो पनि लाग्यो नि त।
हजुर,
अहिले अब फेक छ नि त इन्स्टाग्राममा, के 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 फेकहरू आउँछ नि त, फेक जस्तो पनि लाग्यो। पछि चाहिँ अनि नम्बर प्रोभाइड गरिसके पछाडि वाट्सएप कल भए पछाडि चाहिँ अनि त्यो सेक्योर रहेछ, सेफ्टी हो भन्ने नै फिल भएपछि अनि मजाले टक भयो। अनि एज will go हामी हाम्रो पेपर वाइज, कन्ट्र्याक्ट वाइज के कसरी जाने, के कसरी प्लानिङ, यस्तो त्यो सबै स्क्रिप्ट वाइज 7 महिना त मैले स्क्रिप्ट मात्रै पढेको भने नि, 7 मन्थ मात्रै।
7 मन्थ
त्यो त्यति डेस्परेट भएको क्या म, यो गर्छु भनेर, गर्छु भने चाहिँ गर्छु गर्छु देखाउँछु, किन सोच्थ्यो नि त म अब एक्टिङ गर्छु, म अब एक्टर बन्छु भन्ने चाहिँ मेरो सोच थियो नि त।
गर्छु भनेर आफूलाई त्यो एउटा ऊ हुन्छ नि त, different between TikTok and film,
Huge difference, huge. एउटा 9 इन्चको फोनमा बनाउनको लागि धेरै कला आउँछ नि त, किनभने तपाईँले सेल्फी मोडमा राखेर आफूले आफूलाई हेर्न सक्नुहुन्छ नि त, धेरै सजिलो हो नि।
त्यो धेरै सजिलो नि।
उल्टो फर्काएर राख्नुहोस् न, देख्नुहुन्न तपाईँले।
अनि फेरि होइन, अझै तपाईँको पार्ट कति एङ्गल खिचेको छ कुन,
होइन अब एङ्गल वाइज हेर्नेहरू होइन, अब त्यो फरक छ कि
तपाईँले भन्नु न एक्जाम्पल एक्टिङ गर्नुहुन्छ, एउटा एक्सनै खेल्नुहोस्, तपाईँको क्यारेक्टर म यहाँ छु नि, यस्तो आउनु मिलेन, यति फ्रेममै तपाईँको कला देखाउनु ल होइन, कुन लेन्स हाले हुन्छ के हाले हुन्छ थाहा हुँदैन आफूलाई।
मिलेन। लक लक बढी लक सक्यो। आँखाबाट आँखाको एक्सप्रेसन खेल्नु पऱ्यो, आँखा चला भन्दा कसले टाउको हल्लिन्छ, कट।
अनि ठ्याक्कै त्यो भन्छ
फोन होइन नि त यार, टिकटक होइन नि। टिकटकले चाहिँ सिकाएको हो कला तिखार्नको लागि, तर बिग सिनेमाजको क्यामेराहरू बिग टिम फेस गर्दाखेरि चाहिँ
म यस्तो पनि देख्छु कि टिकटकबाट सेलिब्रेटी भएर मै हुँ भन्ने मान्छेहरू पनि धेरै देखिरहेको छु कि
अब यस्तो हो, ढिपी गर्नेलाई केही भन्न सक्दिनँ, मै हो भन्नेलाई पनि म केही गर्न सक्दिनँ।
उहाँहरूलाई।
जो जसरी अगाडि बढ्नु भएको छ म शुभकामना पनि दिन्छु, गुड लक पनि भन्छु उनीहरूलाई।
टिकटक is, मैले चाहिँ भन्नु खोजेको टिकटकबाट स्टार्ट गरियो, जस्तो मैले एउटा थिएटरमा पनि त्यो क्यामेरासँग प्ले गर, ऐनासँग प्ले गर भन्ने कुरा हुन्छ नि, आफूले कुनै एउटा ऐनामा राखेर बसेर न्युड बसेर हेर, आफूलाई नि एक्टिङ गरेर देखा आफूलाई, अनि कति छस् भनेर आफूलाई चिनिन्छ भनिन्छ नि। एउटा एक्टिङकोमा पनि जति आफूले हेऱ्यो आफ्नो फेस आफूले उसमा हेऱ्यो, जस्तो मलाई अब होस्टिङमा सिक्नलाई कति कुराहरू क्यामेरामा हेर्नुभन्दा ऐनामा हेरेर मैले आफूले आफूलाई बोल्न सक्यो भने अनि मैले धेरै कुरा सिक्छु नि त। एक्टिङमा पनि त्यो हुन्छ,
एक्टिङमा हुन्छ, आफ्नो क्यारेक्टर देखाउनको लागि आफू ऐना त हुन सक्नु पऱ्यो नि त पहिला। म हो हेर्नको लागि त ऐनामा हेरेर सिक्ने हो। अब थिएटर गर्नेहरू जस्तै अब थिएटर आर्टिस्टहरू गुड, एकदमै गुड, किनभने ड्रामाटिक गर्न सक्ने होइन। थिएटर आर्टिस्टहरूलाई चाहिँ म एकदमै मान्छु उनीहरूलाई चाहिँ, किन भन्दाखेरि उनीहरूले मिहिनेत गर्छन् यार, 2 महिना स्क्रिप्ट पढ्नुहुन्छ यार, जहाँ अब 10 दिनको सोको लागि 10 दिन बवालै हो त, 10 दिनको सोको लागि 3 महिना मिहिनेत गर्छन्, 2 महिना मिहिनेत गर्छन्।
थिएटर त बवालै हो नि।
फिल्म पनि त्यही हो क्या, आफूले आफूलाई तिखार्नु पऱ्यो, मलाई दिएको क्यारेक्टर कुन हो त्यसको लागि त बुझ्नु पऱ्यो नि त क्यारेक्टर के हो। अब मैले कतिबाट सिकेको पनि छु, मलाई सिकाइएको पनि छ होइन। अब ऐनादेखि म भित्तामा हेरेर प्र्याक्टिस गर्ने मान्छे, कस्तो साउन्ड सुन्दा कस्तो हुन्छ नि स्ट्रेन्ज, भित्तामा हेरेर क्या। मैले भित्तामा म आफूले आफूलाई मेरो चरित्र कस्तो छ म त्यहाँ निखार्न खोज्छु कि। मेरो अगाडि 20जना हुँदा पनि म एक्लो छु महसुस गरेर कला गर्न सक्नुपर्छ, त्यो गर्न सक्नुपर्छ।
त्यो त
आँखाको अगाडि बिजाए पनि ती मान्छेहरू आँखाको अगाडि बिजाइरहेछन् भने पनि त्यो बिजाउन दिनु भएन क्या। म एक्लो हो, म गर्छु, मलाई सिकाइएको छ, मलाई डाइरेक्टर सरले दिनुभएको यो पार्ट हो, मैले यो गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। एउटा ऐना हेरेर सिक्ने बाटो छुट्टै छ होइन, एउटा भित्ता हेरेर, म चाहिँ भित्ता हेरेर सिक्ने मान्छे, फेरि म चाहिँ भित्ता हेरेर सिक्ने मान्छे। र अहिले आफूले आफूलाई इम्प्रुभ गरिरहेको छु होइन, गर्दैछु। अनि भोलिको दिनमा अब मौकाहरू पाएँ यस्तै खाले भने चाहिँ अब चेन्जेस पनि आउँदै जान्छ, नयाँ क्यारेक्टरहरू पनि बिल्डअप गर्दै जान्छु म
नाइस, खुसी लाग्यो तपाईँको कुराहरू सुनेर होइन, कति कुरा इन्सपायर भइयो होइन, कति कुरा झन् अझै अबको दिनमा झन् अरू इन्सपायर होइन्छ।
एकदमै।
अरू सुनाउनु नि दाइ, के हुँदैछ अरू के चल्दैछ?
अहिले अब यस्तै छ, असार साउन भदौ मनसुन टाइम छ है। अझ अब बिजनेसमा चाहिँ म कन्स्ट्रक्सन साइटमा काम गर्छु अहिले।
ए छुट्टै यो दुइटा बाहेक पनि बिजनेस?
त्यो छुट्टै हो क्या, यो कला हो, यो मेरो काम अहिले भनेको यो कुरा चाहिँ मेरो काम गरी खाने भाँडो हो, बाँच्नु पऱ्यो। कला मनको लागि हो, पेटको लागि चाहिँ काम हो क्या, फेरि बाँच्नु पऱ्यो नि त।
कला मेरो लागि मनको हो, मनको लागि काम गर्छु। कलाकार चाहिँ कला चाहिँ पेटको लागि चाहिँ म धेरै छ, आफूले आफूलाई बिजी राखेको छु कि। सायद 18 घन्टा पनि छ होला सायद। सुताइ त मेरो बिहानको 3-4 हुन्छ,
अनि त्यसो भए 11-12 बजी उठ्ने,
कहिलेकाहीँ 6-7 बजी पनि, 2 घन्टा पनि इनफ मेरो लागि। तर त्यो हेल्थको लागि राम्रो होइन।
त्यो हेल्थको लागि त राम्रो होइन नि त, स्लिपिङ our त पुग्नु पऱ्यो नि त।
होइन होइन, कहिले भएको छ जस्तै सुट सकेर आएर बिहानको 3-4 बजी घर आएर मेकअप पनि उतारेको छैन क्या फेरि है। 7 बजी कलप छ अब एडभर्टाइजमेन्टको लागि होइन, 7 बजी कलप छ, म 4 बजी घर आएर सुतेको छु कि।
म त सक्दिनँ।
मैले मेकअप धरी उतारेको छैन होइन, उतारेको पनि छैन, आँखा पुरै डल।
मलाई स्लिपिङ our एक दिन बिग्रियो भने म अरू 2 दिन लस हुन्छ मेरो।
म 2 दिन चाहिँ सक्छु फेरि।
मेरो हाइएस्ट 52 आवर्स नसुतिकन काम गरेँ, 52 आवर्स होइन।
ओके
म तपाईँलाई स्टोरी सुनाइहालेँ। न्यु इयरको टाइम थियो इङ्ग्लिस, म क्लब फोटोग्राफर, राति फोटो खिच्न जानु पर्थ्यो 8देखि 1-2। अब तपाईँको न्यु इयरको टाइम, न्यु इयर इभ आयो, इभको दिन दिउँसो वेडिङ थियो, बेलुका राति क्लब 8 बजे पुगेँ, अझै 8 बजे पुग्नु पर्ने 9 बजे पुगेको थिएँ त्यो दिन। अनि अब इभको दिन त मान्छे धेरै हुन्छ, अब बिहान मलाई रिक्वेस्ट गरेको थियो अलि धेरै बेर बस्ला त्यो दिन चाहिँ, अनि बस्दा बस्दा 5 बजीसम्म राखेँ बिहान। मान्छे ह्याप्पी हुन्छ नि त त्यो दिन त होइन।
हुन्छ
अनि अहिले पो यो ठमेल एरियामा जुन फोटोग्राफीहरू होस्, रेस्टुरेन्ट पहिला जस्तो छैन नि त, अर्ली मर्निङसम्म खुल्ने, 7 बजे बिहान 6, 8, 9 बजी पनि निक्लेको स्टोरी छ।
होइन
अनि त्यो हुँदाखेरि मैले देखेको मेरो स्लिपिङ our त्यो भयो। अनि फेरि भोलिपल्ट बिहान 5 बजी, 7 बजी त जन्ती जानुपर्ने छ फोटो खिच्न, नो टाइम क्या अब न्यु इयर।
हुन्छ। भनेपछि
अनि फेरि बेलुका अर्को पनि त्यही सेड्युल।
फोटोग्राफी एकदम गाह्रो छ,
फोटोग्राफी गाह्रो छ, कुनै कुरामा गाह्रो छ, कुनै कुरामा राम्रो छ, तर आफूले स्ट्रगल के गर्ने र नगर्ने भन्ने कुरा हो क्या होइन।
भिडियोग्राफी एज एन वेडिङहरूको पिरियडमा।
मैले गरेको स्ट्रगल तपाईँलाई पर्दैन होला, उहाँले गरेको स्ट्रगल मैले गर्दैन होला क्या।
भनेपछि तपाईँमा भएको क्वालिटी ममा हुनुपर्छ भन्ने छैन, मेरो भएको क्वालिटी तपाईँमा हुनुपर्छ भन्ने छैन, डिफ्रेन्ट छ।
अनि मैले भन्नु खोजेको, म त 52 आवर्स वर्क गरेँ नि त, non stop, sleep without sleep. अहिले मलाई अनि त्यो पछि बानी बस्यो नाइट वर्क होइन। अनि मेरो दिमागले सोच्ने तरिकै कम हुँदै गयो क्या, मलाई फिल भएको कुरा के, म जुन तरिकाले पोस्ट हुन्थेँ जुन तरिका, अनि मेरो फेसमा अलिकति ऊ देखियो के, के भन्छ, फेसमा त्यो अलिक एक्टिभनेस देखिएन कि, डल जस्तो भयो कि।
डल जस्तो भयो। ओके ओके,
अनि जुन इनर्जी थियो मसँग त्यो इनर्जी पनि मलाई फिल भयो कि। अनि मैले के गरेँ, ब्रेकडाउन लिएँ, ब्रेकडाउन लिँदा लिँदा म त मेन्टेन गर्नै टाइम लाग्यो मलाई। अनि आफ्टर अ लङ टाइम मैले हल्का ब्रेकडाउन गरेँ, तर पहिला जस्तो मेरो ऊ छैन कि। त्यो जब तपाईँले स्लिपिङ our बिगार्नुहुन्छ नि, तपाईँलाई ढिलो चाँडो इम्प्याक्ट पार्छ पार्छ पार्छ।
जोस हराउँछ। भनेपछि यो कुरा लिनुपर्छ।
तपाईँले मिनिमम, अब मलाई दिउँसो निन्द्रै नलाग्ने
कहाँ रातिको निन्द्रा जस्तो हुँदैन नि दिउँसो त हुँदैन नि।
हुँदैन। अनि म कस्तो डल्ट भए जस्तो हुन्थ्यो कि, मलाई त तपाईँले बोलाउँदाखेरि पनि म एकचोटि मम्मीले बोलाउँदा नि उठ्नु नसकेँ कि।
त्यो हुन्छ हुन्छ। अब एज एन यो हाम्रो एक्टिङ फिल्डमा पनि यही त हो नि, किन भन्दाखेरि सुट सक्नै पर्छ, 18 घन्टा सुट गर्नै पर्छ होइन। आज बिहान हिँडेको छोरा 2 दिन पछाडि पनि आएको छ
ल म मेरो सेड्युल पनि त्यस्तै छ, बिहान 7 बजी होइन, एभ्री डे 11 बजी अहिले मैले मेन्टेन गरेको भएर, नभए मैले राति 2 बजे 3 बजे बिहान 7 बजे त्यस्तो पनि भएको थियो कि।
है। एउटा एउटा फिल्ड डिफ्रेन्ट छ, काम एउटै हो, फिल्ड डिफ्रेन्ट छ, रात एउटै हो, काम फरक हो।
काम त एउटै हो, एक्टिङ र अब यो हाम्रो फिल्म मेकिङकै कुरामा पर्छ होइन। तर फिल्ममा काम गर्छु भनेपछि जिउ ज्यान लिएर गर्छन् क्या।
मेहनत, ज्यान अनि सोच होइन, गर्छु भनेर आँटे पछाडि चाहिँ लाग्नुपर्ने। अब
हेल्थलाई धेरै प्रब्लम पार्छ दाइ। मैले बिग कुरा थाहा पाएको होइन।
हामीले यसलाई फेस गरिरहेको छौँ, स्टार्टिङ फेज पनि छ नि त,
फर्स्टमा म एउटा दिन्छु, जति पन्ड हुनुभयो जति स्टार हुनुभयो, सक्सेस स्लोली हुन्छ, तर लाइफमा सबै कुरा छोड्नु हुँदैन कि। इक्जाम्पल खानेकुरा, आफ्नो फुड म्यानेजमेन्ट, मैले पनि आफ्नो फुड म्यानेजमेन्ट बिगारेर मेरो स्टोमकलाई अलिक गाह्रो भएको थियो, अहिले मेन्टेन गर्दैछु बिस्तारै, मलाई टाइम लाग्दो रहेछ त्यो।
लेसन पायो नि त त्यस पछाडि।
अनि त्यो भयो। अर्को स्लिपिङ our, सबै कुरा के। अनि त्यो सोचिरहेको छु म यो काम गर्छु भोलि भन्यो नि त्यो हुँदैन कि, त्यो हेल्थले दिँदैन, त्यो बडीले दिँदैन, मेन्टल्ली दिँदैन कि।
कामले दिँदैन, झन् त्यो काम गरिरहेको बेला थाहा पनि हुँदैन फेरि त्यो कुरालाई।
तपाईँ अहिले म यहाँ गरिरहेको छु, मेरो काम अरू पनि छ नि त, अनि त्यो कामहरूलाई चाहिँ अगाडि नै मेन्टेन टाइम म्यानेजमेन्ट गरिसक्नु पर्दो रहेछ कि। मैले पहिला चाहिँ गाह्रो भएको थियो मलाई धेरै नै, अहिले त मैले ठ्याक्क मिलाउनु सक्ने भएर time table team
टाइम टेबललाई time table team याद गरे पछाडि सजिलो भयो। अब अहिले फेस यस्तै छ हाम्रो पनि, तर अब बिस्तारै मिलाउँदैछु। ब्यालेन्स गर्न अलिक गाह्रो हो, तर सकिन्छ सकिन्छ सकिन्छ।
त्यही धेरै गाह्रो हो नि, तर सकिन्छ,
बिग्रिनुभन्दा अगाडि त बनाउनु मिल्यो नि त, केही छैन।
नसकिने कुरा केही छैन क्या त।
तर बिगार्छु भनेर हिँड्नु चाहिँ भएन नि त फेरि।
अनि अर्को एउटा कुरा मलाई कस्तो आयो क्या, अनि मैले कसैलाई भनिरहेको होइन क्या, मैले फेस गरेको कुरा गरिरहेको क्या। अनि तपाईँलाई मैले यो भनिरहेको भने किन भने भोलिको दिन प्रब्लम नआओस् के, जस्तो तपाईँको हेल्थ प्रब्लम आयो नि त, स्टमक प्रब्लम आइदियो होइन, होइन ग्यास्ट्रिक हाम्रो नेपालीलाई हाम्रो यो कुराहरू नभएर हो नि त।
ए स्टिल अहिले छ नि, अहिले छ नि।
त्यो कुराहरूलाई म्यानेज गर्दै गयो भने त
ज्यान रहन्छ,
ज्यान रहन्छ नि, अनि ज्यान रहेपछि अर्को हुन्छ।
अरू काम गर्न पाइन्छ।
अहिले तपाईँले भने जस्तो नि त।
हो नि हो नि हो नि, सिकिँदैछ, सिकिन्छ बिस्तारै। ब्यालेन्सले हामी काम गर्नुपर्छ। अब कुनै कुनै सिचुएसन त्यस्तो भइदिन्छ, अब त्यो सिचुएसनमा पनि ब्यालेन्स गर्न सक्यो भने चाहिँ अपकमिङ आउने दिनहरूलाई, अब डेजहरूलाई अनि कामहरूलाई मेन्टेन गर्न अझै सजिलो हुन्छ है।
त्यही त, स्लिपिङ our चाहिँ एकदम मेन्टेन गर्नुपर्दो रहेछ क्या।
एकदमै।
अनि अब चाहिँ दाइलाई जस्तो इक्जाम्पल फिल्म मेकिङमै फुल्ली एक्टिङमै लाग्नु छ लाइफ टाइम?
अहिले अब हजुरको मात्र क्वेसन होइन, यो मेरो फ्यामिलीबाट अनि अहिले मैले जुन कामहरू गरिरहेको छु उहाँहरूले पनि क्वेसन त गर्नुहुन्छ। स्टार्टिङ बल्ल हुँदैछ, अन्त्य सोचेको छैन, अन्त्य सोचेको छैन,
यो त सुरुवात, यो त सुरुवात हो।
गर्छु भनेर आएको छु। आगो लगाएर हेरौँ न त कतिसम्म लाग्दो रहेछ होइन।
तपाईँको डायलग थिएन है एकचोटि भनिरहनु भएको थियो नि।
फिल्मको डाइलग अहिले गरिरहेको डाइलग अब एउटा छ, एउटा अलिकति भारी हो त्यस्तो। यो चाहिँ अब फिल्म रिलिज भइसकेको छैन, तर अब आउने फिल्ममा चाहिँ अब यो काठमाडौँको राजा रघु। रघु। सो यसरी चाहिँ डाइलग छ खासमा। अब
फिल्मको नाम भन्न मिल्छ?
कालमान्डु, कालमान्डु
काठमाडौँ। यसको त सिरिज पनि आएको थियो भन्ने के?
नो सिरिज चाहिँ फर्स्टमा आएको हो, तर मान्छेलाई चाहिँ सिरिजभन्दा राम्रो यसलाई चाहिँ किन फिल्ममा ननिकाल्ने त, किन फ्युचर फिल्म नगर्ने त एज अ टिमको हिसाबले।
ए
सो हामीले यसलाई सिरिज गएको भने is good, यो राम्रो जान्थ्यो, तर यसलाई चाहिँ हामीले एउटा बिग प्रोजेक्ट फ्युचर फिल्म पनि निकाल्न लाग्छौँ एज अ समथिङ बिग के। यसमा यस्तो खतरा हुँदैछ कि भनौँ न हामीले कायापलट गर्न सक्छौँ होला कि, जसरी लुटले गरेको थियो नि, याद छ लुट फिल्ममा जस्तो थियो नि, लुट फिल्म पनि एउटा इक्जाम्पल भएर आएको हो नि त, न्यू कमर्स मुभी भएर आएको हो होइन।
यस, धेरै कुरामा फरक आएको थियो लुटमा त।
किन भन्दाखेरि उहाँहरूले आर्टिस्ट नयाँहरू ल्याएर गर्नुभएको अनि नयाँपन देखेको हो नि त। यसमा पनि सेम छ। यसमा म अब विस्तृत यो बारेमा डिस्क्राइब चाहिँ गर्न चाहन्न, किन भन्दाखेरि अब फिल्मको पनि फर्मेलिटी छ नि त, अब मैले त्यो पास गर्नुपर्छ, त्यो सेक्योर गर्नुपर्छ त्यो कुरालाई। तर समथिङ is big happening.
दामी दामी, नयाँ कुरा केही आउँदैछ।
यदि हामीले स्ट्रेटली वाइज हामीलाई सहज भयो भने
क्यारेक्टरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ, लुक्सहरू मैले अहिले हेरेको थिएँ अलिअलि होइन, एक दुईजनाको होइन, दामी लागेको थियो तपाईँले।
एकदमै एकदमै। अब स्पेसली यो चाहिँ अब म लगायत मेरो सम्पूर्ण टिमले अझै बढी डिस्क्राइब गर्न सक्नुहुन्छ होइन। अब मैले खेल्नुपर्ने पात्र सकिसकेको छ। अब यसको रिजल्ट कस्तो छ, अब अपकमिङ चाहिँ अब दर्शकले सबैले हलमा हेर्नुपर्ने हुन्छ होइन। कसरी अब हिजोको दिनमा जसरी अब टिकटकमा मलाई हेर्नुहुन्थ्यो नि त उहाँहरूले, अब चाहिँ तपाईँहरूले सोचेको ठुलो पर्दामा आओस् भन्ने इच्छा सबैको हुन्छ, सबैले गरिदिनु पनि भएको थियो र त्यसको लागि मिहिनेत चाहिँ मैले गरेर आएको छु। अब यसको फल, यसको रिजल्ट चाहिँ अब तपाईँहरूको थ्रुबाट मैले पाउनुपर्छ र आशा छ तपाईँले हेरिदिनु चाहिँ हुन्छ। यो चाहिँ मैले दर्शकलाई भन्ने
तपाईँले फ्यामिली सपोर्ट कतिको भइरहेछ त?
यो फिल्डमा। अब फ्यामिली सपोर्ट त के भनेर अब कला बुझाउन सकिन्न नि त। अब किन भन्दाखेरि फ्यामिली एउटा मिडल क्लास फ्यामिली हो नि त हामी त, हाई फाई पनि होइन, एउटा लो पनि होइन, एउटा मिडल क्लास फ्यामिली। हरेक कुरा बुझाउन गाह्रो पनि हुन्छ। साथ त जे कुरा पनि छ, छोरो बिग्रेर हिँडेको छैन होइन, बिग्रेर हिँडेको छैन भने उसले गरेको काम सबै सही हो, नराम्रो हुनु चाहिँ भएन। छोराले गरेको काम अथवा कुनै व्यक्तिले गरेको काम त्यो नराम्रो हुनु चाहिँ भएन। नराम्रो हो भने चाहिँ त्यो जुनसुकै काम गर त्यो फलिफाप हुँदैन। अनि मलाई चाहिँ अब सपोर्ट छ एज एन, अब धेरै त्यस्तो चाहिँ छैन, तर अब मैले चाहिँ बुझाइरहेको छु, यस्तो यस्तो गरिरहेको छु भनेर चाहिँ मैले उल्टै बुझाएको छु। किन भन्दा अब हिजो फुटबल फिल्डमा हेल्प गर्नुभएको स्पेसली मलाई त मेरो बाबाले होइन, बाबाले चाहिँ अब फुटबल खेल भनेर गरेको, अब फुटबलबाटै इन्टु अब डाइरेक्ट अब एक्टिङमा आउँदा त एक्टिङ त अब मैले उनीहरूलाई बुझाउने हो नि त, मैले मेरो फ्यामिलीलाई बुझाउने हो नि त।
ए यस,
अब बुझाइरहेको छु। अब यसको बुझाउने भन्दा पनि मुखले भन्दा पनि भोलिको दिनमा मेरो फ्यामिलीले आएर हेरिदिनु भयो भने उहाँले आफै बुझ्नुहुन्छ त्यो त।
Nice nice.
किनभने मैले यो पकाउँछु, यो पकाएर तपाईँलाई दिन्छु भन्नु र मैले पकाएर डाइरेक्ट ल्याएर खाना उहाँले चाख्नुमा धेरै फरक पर्छ नि त।
फेरि यो एक्टिङ लाइन भनेको त मान्छे छैन, म यस्तो टाइपको छैन, जस्तै म स्मोक गर्दिनँ होला, म रक्सी खाँदिनँ होइन, त्यस्तो कुरामा नै एक्टिङमा त खानु पर्ला सिचुएसन आयो भने, स्टोरीले मागेपछि त गर्नुपर्छ, स्मोक गर्नुपर्छ।
त्यो त परिहाल्यो नि, पऱ्यो।
अनि त्यो कुरा फ्यामिलीहरूले देख्दाखेरि तपाईँकोमा त्यस्तो केही?
कहाँ मैले सोधेको छु बाबालाई, यार हाम्रो डाइरेक्टर सरले भनौँ न, अब म लगायत अब मलाई मात्रै होइन कि अब कुनै फिल्ममा अब स्पेसली म चाहिँ अब आजसम्म यो रक्सी चुरोट मैले खाएको पनि छैन, मैले लाइफमा टेस्ट पनि गरेको छैन। त मैले कुनै कारणवशमा गर्नु चाहिँ परेको थियो होला, गरेको छु कलामा। अनि एउटा रियल वास्तविक जीवन र एउटा कला जीवन, रियल जीवन भन्छ नि, कला जीवन र एउटा वास्तविक जीवन छुट्टै हो नि त यो दुइटा। सो कला जीवनमा निभाउनु परेको कुराहरू चाहिँ मैले गरेको छु, गर्नुपर्ने कुरा चाहिँ मैले गरेको छु। तर वास्तविक जीवन मैले जिउने जीवन चाहिँ मेरो सफा, पोजिटिभ, रक्सी चुरोट केही पनि छैन, क्लिन। यो चाहिँ मैले आज अब पोडकास्टमा तपाईँलाई पनि भनिदिएको छु, क्लियर क्लियर एन्ड कट कुरा। फेरि यो चाहिँ अब भोलि के हुन्छ I don't know, मलाई थाहा छैन। मैले भनेँ नि सुरुवात गरेको छु, अन्त्य कहाँ गएर हुन्छ थाहा छैन। तर आजको दिनसम्म अहिले यहाँ सुशान्तसँग पोडकास्ट बोल्ने बेलासम्म चाहिँ म क्लिन छु।
ए नाइस।
चुरोट रक्सी मात्रै चाहिँ होइन, रिल र रियल लाइफ चाहिँ दुइटा फरक चिज हो। कलामा निभाउनु पर्ने कुराहरू धेरै हुन्छ। एउटा रियल जीवन र रियल जीवन चाहिँ फरक हो क्या खासमा। कला देखाउनु पर्ने अनि आफू रियल भएर जिउने चिज चाहिँ यी फरक चिज हो। कलामा दिनुपर्ने कुरा गर्नुपर्छ तपाईँले, कला देखाउनै पर्छ तपाईँले।
मलाई एउटा कुरा आइहाल्यो क्या, तपाईँ त्यो भिडियोहरू बनाउनुहुन्थ्यो नि, अनि कति त्यो टोपीहरू, फाटेको टोपी, अनि त्यो मेकअप आफै गर्नुहुन्थ्यो?
ए सबै आफै हो त यार, सबै। मेरो हजुरबुवा होइसिन्छ।
आइडिया कसरी आयो यो गर्ने?
आइडिया यस्तो, पहिला सुरु मार्मिक के छ त, मार्मिक के छ, मान्छेलाई त दुःख राम्रो लाग्ने हो नि त होइन। तिम्रो खुसीमा म किन खुसी हुने त्यहाँ, तिम्रो नराम्रो होस् भने त मैले पनि सोध्छु होला नि त। त्यस्तो चाहिँ अहिले सोसाइटीमा छ अथवा यो जेनेरेसनमा छ होइन।
ओके,
अनि तिम्रो खुसीलाई म हेर्नै सक्दिनँ नि त, तिम्रो दुःखमा चाहिँ म हेर्न सक्छु क्या। तिम्रो दुःखलाई चाहिँ, त्यो दुःखलाई चाहिँ मैले निहाल्न सक्छु होला, एउटा त्यो दुःखलाई चाहिँ हेर्न सक्छु भने मार्मिक शब्द, मार्मिक भावनामा बगेको एक्टिङ किन नगर्ने त, मान्छेको मन किन त्यसले छुने हो नि त।
यस।
अनि रियल चाहिँ म यो हो, तर एउटा डेप्थ
कस्तो एकैछिनमा रुने, एकैछिनमा हाँस्ने टाइपको कस्तो मजाले गर्ने त्यो सबै के सिकेको हो कि यत्तिकै आफै सिकेको?
इमोसन त्यो यस्तो त्यो शब्द आफै आफै सिकेको नि मैले। क्लासहरू केही जोइन गरेको छैन आजसम्म। म अनेस्ट भनिदिन्छु, म थिएटर क्लास पनि गएको होइन, मैले कुनै क्लास पनि लिएको छैन एक्टिङको बारेमा। अरूले पढेर सिक्छन् होला, मैले गरेर सिकेको छु यार।
दामी दामी दामी।
मान्छेले, मैले भनौँ न, किताब, मैले मेरो जीवनमा किताबभन्दा बढी अनुहार, मान्छेको व्यवहार, मान्छेले गरेको काम, मान्छेले सिकाएका पाठ, यो सबै सिकेर अगाडि बढेको मान्छे हो म। It's a fact. तिमीलाई भोलि कसैले नसिकाइकन तिमी सिक्दैनौ अथवा म सिक्दिनँ नि त।
त्यो त थियो।
म त अझै स्टिल लर्निङ फेजमा छु, सिक्दैछु र सिक्छु, सिकेर आउँछु क्या म। अनि यो म अहिले तिमीलाई बोलिरह होला यो कुरा, आजको यो कुरा यो आजको लागि लाग्न सक्छ, तर यो कुराले म भोलिको 4 वर्ष पछाडि म सक्सेस भएर देखाइदिन्छु।
दामी।
बस मैले गरेको बाटो स्ट्रेट, सफा र सक्षम हुनु पऱ्यो।
एक्टिङ के हो तपाईँको लागि?
भगवान् मेरो दोस्रो रूप, म भगवान् मान्छु। कलालाई, एक्टिङलाई मैले भने अहिले पनि एउटा पानी र माटोको मिश्रण जो चाहिँ एउटा सानो भाँडोदेखि भगवान्को मूर्तिसम्म बन्न सक्ने, त्यहाँसम्म म बन्नको लागि तयार छु। र म पूजा गरेर हुन्छ, पुजिएर हुन्छ, अथवा मैले मेरो कलालाई अझै तिखारेर हुन्छ, कहाँ मेहनत गर्नुपर्छ म स्योरली गर्छु त्यो।
अनि सक्सेस तपाईँको लागि?
सक्सेस मेरो लागि आफ्नो खुसी, मैले गरेको काम, मेरो घर परिवार र सक्सेस मेरो आमा बुवा र मेरो लागि भन्दा ठुलो अरू केही हुँदैन। आफ्नो लागि हो नि त सक्सेस त।
अनि त्यस्तै गरी माया, मैले ऱ्यापिड फायर गरेर जस्तो गरिरहेको छु क्या, एउटा पछि एउटा, अर्को पछि अर्को होइन।
माया माया अब यस्तो रिलेसनसिपको कुरा हो कि यो माया भन्ने कुरा चाहिँ कस्तो, अब ठुलोले सानोलाई हरेक ठाउँको माया हुन्छ नि त।
यसो गरौँ न त, माया भनेर धेरै कुरा हुन्छ नि। माया भनेर त डिफ्रेन्ट हुन्छ, एउटा ठुलोले सानोलाई गर्ने माया, एउटा रिलेसन कपालवाला माया होइन, पार्टनर जस्तो।
यस्तो माया माया आफू राम्रो हुनुपर्छ, माया गर्न सक्ने क्षमता हुनुपर्छ। सानो ठुलो साथीभाइ, लभ लाइफ, रिलेसनसिप, बुढी, वाइफ, श्रीमती होइन, सबैलाई एउटै हुन्छ माया। यदि गर्न जान्यो भने आफू सफा हुन सक्नु पऱ्यो, पोजिटिभ हुन सक्नु पऱ्यो, सहन सक्ने क्षमता हुनु पऱ्यो, अनि माया देखाउन र गर्न सक्ने खुबी हुनु पऱ्यो, होइन र?
नाइस हो नि,
मलाई चाहिँ यो लाग्छ, माया एउटा हिलिङ, एउटा प्रोसेस अफ हिल भनौँ न, होइन? मायाले मलाई राम्रो गरिरहेछ भने त्यो माया हो नि त। मायाले मलाई दुःख दिइरहेछ, मुटु चित्त दुखाइरहेछ भने चाहिँ त्यो माया होइन नि त। Love is a process of heal. If love is hurting you, त्यो लभ होइन, त्यो माया होइन। अनि I think hill चाहिँ एउटा प्रोसेस हो। अनि माया भनेको चाहिँ कसैले तपाईँलाई साथ दिने हो, तपाईँको दुःखमा साथ दिने हो, तपाईँको सुखमा साथ दिने हो, तपाईँको हात समातेर हिँड्नेमा हातमा हात दिने साथी हो, होइन? मेरो लागि चाहिँ रिलेसनसिपभन्दा ठुलो कुरा चाहिँ बन्डिङ, साथ चाहिँ ठुलो लाग्छ मेरो लागि।
स्योर हजुर
साथ ठुलो हो, किन भन्दाखेरि अब अहिले यहाँ बसिरहेको छु, यो मेरो साथ हो नि त। तपाईँ र म एकछिनपछि म आफ्नो ठाउँमा जान्छु, उनीहरूले मलाई साथ दिन्छ।
हो नि।
त्यहाँ माया भन्ने कुरा नै ठुलो त्यहाँ हो कि साथलाई चाहिँ म मायाको परिभाषा चाहिँ म साथलाई दिन्छु, सपोर्टलाई दिन्छु। त्यो लभ भनेको मेरो लागि भोलिको दिनमा गएर गर्ने चिज होला, तर एज एन आफूले आफूलाई अहिले म अनम्यारिड भनेरै चिन्छु, तर भोलिको दिनमा माया गर्ने दिन आएछ भने चाहिँ अहिले यो बोलेको कुरा चाहिँ म कसैमा इम्प्लिमेन्ट गर्छु, अथवा म कसैमा होइन कि म सम्पूर्णमा, मेरो परिवार, मेरो साथीभाइ, भोलि पर्सि मेरो जीवनमा आउने मेरो बिहाफ अफ अर्को पर्सन होइन, सबैलाई।
म एउटा गिफ्ट दिइहाल्छु हजुरलाई।
ए यति चाँडै भइसक्यो?
इन्ड होइन, बिचतिर दिन खोजिरहेको छु म होइन।
ल बिचमा ओके ओके,
जस्तै मैले चाहिँ अलिकति सिक्वेन्सहरू बिचतिर पनि हालिरहने बेला बेला होइन, गर्ने गरेर छु नि।
ए त्यो होइन, चाहिहाल्दैन।
हामीसँग चाहिँ एउटा एभरेस्ट क्यानभसबाट हजुरको लागि एकदम गिफ्ट आएको छ।
ए Everest canvas, okay okay okay
Everest canvas, canvas print, नेपालमा एउटा printing canvas, first printing canvas हो जस्तो लाग्छ मलाई
okay, Everest canvas, okay
नेपालमा। राम्रो प्रिन्ट छ, एकचोटि हेर्नुपर्ने नि।
okay. Thank you so much Everest canvas, decor your wall with canvas of your choice भन्नुभएको छ, एकदम राम्रो छ।
विभिन्न फ्रेम छ तपाईँको, क्यानभस छ होइन।
ओके, यो अहिले खोल्नु पऱ्यो? ए हो,
अहिले खोल्नु न, हेरौँ न, हामी पनि हेरौँ न, के थाहा। ओए
यो अहिलेको हो,
आज आछ एभरेस्ट क्यानभसले दिएको, खोलेरै देखाउँ न।
वा यो खोल्नु पऱ्यो।
एभरेस्ट क्यानभस, क्यानभस प्रिन्ट त्यो अहिले धेरै ट्रेनिङ, यस्तो राम्रो राम्रो प्रिन्टहरू छ, एकचोटि देखाइदिनु न भ्युवर्सलाई नि।
एभरेस्ट क्यानभास एकदम एकदम बवाल है।
everestcanvas.com।
सो एभरेस्ट क्यानभास एकदम बवाल छ।
आमा दामी।
Thank you so much Everest canvas, decor your wall with canvas of your choice. एकदमै मन पऱ्यो, किन म स्माइली पर्सन हो नि त, मलाई मजा लाग्छ हाँस्न। अनि हाँसेकै तस्बिर सुशान्तजीले प्लस हाम्रो एभरेस्ट क्यानभासले बनाइदिनु भएको छ।
अनलाइन गएर अर्डर गर्दा हुन्छ होइन, केही अरू चाहिँ हजुर।
हो, कति छ स्पिड छ? आज भने आजै बन्छ।
आजको जस्तो तपाईँको एउटा टाइम हुन्छ, एउटा टाइम दुईवटा टाइम हुन्छ।
ओके
जस्तै तपाईँले आज पनि बिहान भन्नुभयो, 12 बजीसम्म भन्नुभयो भने आजै भन्छ होइन।
ओके, वाउ या।
अनि अब तपाईँले अघिल्लो दिन भन्नुभयो भने भोलिपल्टसम्म चाहिँ डेलिभरी।
सो सबलाई गाइज
यो चाहिँ क्यानभस हो कि अलिकति सुक्न त टाइम लाग्नुपर्छ नि त।
होइन, यो कलरिङ गरेछ, मैले चाहिँ थर्ड लाइक सोचेको थिएँ यो चाहिँ प्रिन्ट होला, अहिले मैले बल्ल मजाले हेरेँ नि त, रियल छ यार
रियल छ, जस्ट प्रिन्ट होइन, हातले प्रिन्ट होइन, प्रिन्ट हो क्या, तर प्रिन्टमा पनि एकदम राम्रो छ print.
paint. Yeah, so thank you so much Everest canvas for यो लभली पेन्ट। अनि स्पेसली अब हाँसेको मान्छे एकदम मनपर्छ मलाई, अनि अब आफ्नै तस्बिर हाँसेको देख्दा I feel so happy. So thank you so much Everest canvas, thank you.
भने नि मैले माया, आफ्नो लागि माया कति छ दाइ, फोटो देख्नुभयो
म आफूले आफूलाई अलिक बढी धेरै माया गर्ने मान्छे, म अरूलाई पनि गर्छु, नगर्ने होइन, म सबैलाई बराबरै गर्छु, तर सेल्फ लभ is important. पहिला भने नि मैले मेरो जीवनमा किताबभन्दा बढी मैले आफूले आफूलाई सवारेर सिकेको मान्छे हो। मैले मान्छेको बेहोरा अनुहार हेरेर सिकेको हो। आफू भनेको के हुनुपर्छ भनेर मैले आफूले आफूलाई सिकाएको छु र यो निरन्तरता छ, यो सधैँभरि हुनेछ। पहिला सुरु आफू हुन सक्नुपर्छ। Self love is important. तिमी खुसी छैनौ भने तिमीले कसलाई खुसी बनाउने त?
त्यो फ्याक्ट हो नि।
कसलाई होइन? म हाँस्छु, म अरूलाई पनि हँसाउँछु, that's called happiness.
यस,
तर तिमी खुसी नै छैनौ, कसरी बनाउँछौ?
अरूलाई कसरी खुसी?
अनि अरूको दुःख सुन्न, तिमी दुःख सुन्न जानै सक्दैनौ नि। अनि तिमीलाई कसैले कोही अब साथीले एक्सपेक्ट गरिरहेको हुन्छ नि त, मेरो दुःख चाहिँ यसले सुनिदियो हुन्थ्यो, जब कि ऊ हालतमै छैन। पहिला सुरु आफूले आफूलाई त हिल गर्न सक्नु पऱ्यो नि त। Self love is important.
यस,
आफू सेल्फ हुन सक्नु पऱ्यो। अनि मजाले 1-2 घन्टा 3 घन्टा बसेर सुनिदियोस्। सुन्न सक्ने क्षमता नै हुनुपर्छ मान्छेमा। पेसेन्स र धैर्यताले मान्छेले धेरै कुरा सिकाउँछ। जिन्दगीमा धैर्यता चाहिँ धेरै हुन सक्नुपर्छ। म चाहिँ पेसेन्सलाई अलि धेरै बिलिभ गर्ने मान्छे। एज एन धैर्यता चाहिँ मेरो लाइफमा धेरै थियो, छ र गर्नेछु।
छोराछोरीलाई आमाको माया के हो दाइ?
छोराछोरीलाई आफ्नो आमाको माया, आमा बुवालाई त आफ्नो छोरा त भगवान् लाग्छ नि। किन भन्दाखेरि भगवान्लाई आफ्नो आमा बुवाले सवारिरहेछन् नि त, पूजा गरिरहेछन्, दिनौँ सवारिदिरहेको हुन्छन् कि भोलि पर्सि गएर हामीलाई खुसी बनाओस्, हामीलाई साथ दियोस्, हामीलाई गरिदियोस्। आमा बाउले साथ दिने भनेको त जीवनभरि हो नि त। अनि भोलि उसको छोराछोरीले त आफ्नो आमा बुवाको लागि गर्न त सक्नु पऱ्यो नि त। पहिला सुरु आफ्नो जीवनमा आमा बुवा सबभन्दा ठुलो कुरा हो। भगवान् उनीहरू हो, उनीहरूबाट त हामी जन्मेको होइन।
यस,
भगवान्ले एउटा भगवान्लाई जन्माएको हो, भगवान् मान्छु आफ्नो आमा बुवालाई। तर खुसी दिन सक्नुपर्छ, ढिला चाँडो। हरेक आमा बुवाले चाहिँ आफ्नो छोराछोरीबाट चाहिँ एउटा एक्सपेक्ट गरेको हुन्छ, राम्रो गरिदियोस्, राम्रो भनिदियोस्, राम्रो गरेर हिँडिदियोस्।
भनिदियोस्,
उनीहरूलाई उहाँहरूलाई खुसी त्यही नै हो क्या। नराम्रो बाटो नगइदियोस्, नराम्रो नगरिदियोस्। अघि मैले भनेँ नि, तपाईँले गरेको काम राम्रो छ, तपाईँले कुनै गलत कामै गर्नुभएको छैन भने तपाईँको आमा बुवा त्यसै खुसी हो, रोकटोक केहीमा पनि छैन।
त्यो त त्यही हो।
चाहे तिमी रातिको 2 बजे आऊ, चाहे तिमी भोलि बिहानको 5 बजे आऊ, नराम्रो काम गर्नु चाहिँ भएन, नराम्रो गरेर हिँड्नु चाहिँ भएन।
साथीभाइ कतिको नजिक छन् दाइ?
मेरो आफ्नो साथीभाइहरू चाहिँ छन् अहिले चाहिँ एक दुईजना होइन, नजिकै छौँ भनौँ न। अब सबैजना तपाईँले बाहिर गएका छन्, अनि सबै सबै अब के सब हिँडिदिन्छ यार, डर लाग्छ नि त बेला बेलामा।
आधीभन्दा बढी बाहिरै छन् होइन? नेपालमा एउटा दुःखको कुरै त्यही छ कि
अब उनीहरू गएको देखेर पनि आउँछन्, बेला बेला आउँछ, सम्झिन्छन्, कहिलेकाहीँ सरप्राइज हानिदिन्छन् फेरि, अनि अब हिँडिदिन्छन्।
धन्न दसैँमा कहिलेकाहीँ आउँछन्, भेटघाट हुन्छ होइन, त्यो चिज त्यो पनि रमाइलो हुन्छ।
अब हिँडेको भन्दा मिल्दैन, अब उनीहरूको नि बाध्यता परिस्थितिले गएको हो नि।
बाध्यता हो दाइ,
त्यो कुरा पो मैले फेस गर्न पाएको छैन अहिलेसम्म र गरेको छैन र पो मैले त्यो थाहा नपाएको हो नि त। तर उनीहरूलाई कस्तो परेर गएको हो भन्ने उनीहरूलाई थाहा छ।
हो नि,
र एकैचोटि रित्तिएको छौँ क्या, रित्तिएको छु म चाहिँ एक टाइम चाहिँ, दाइ भाइ साथी होइन।
मलाई पनि त्यो फिल भएको छ। जो पनि बाहिर क्या,
अब किन त यो, के कारणले त? अब देशको अर्थतन्त्र, देशको परिस्थिति, अहिले अब सबैलाई सोध्यो भने भन्ने त्यही नै हो।
त्यो पनि हो, प्लस बाध्यता पनि।
अब कोही पढ्नको लागि पनि गएको छन्, किनभने अब स्टडी लाइफको लागि चाहिँ मैले अब्रोड नै सोचेको छु भन्नेहरू पनि हुनुहुन्छ। अब त्यसमा त टाउको दुखाइ भएन।
तपाईँले अहिले क्या मजाले भन्नुभयो कि म रित्तिएको छु कि, साँच्ची भन्दा रित्तिएकै छौँ क्या,
खाली खालीपन भयो नि त।
मलाई पनि त्यो फिल भएको छ दाइ धेरै।
10 बजी फोन गर्दा ओए कहाँ छस् भन्दाखेरिले चाहिँ आइज न चिया खान जाऊँ, यो मिस हुन्छ क्या।
अनि त्यो चाडबाड आयो दाजुभाइसँगै साथीभाइ,
छैन नि चङ्गा। अब भनौँ न दसैँ तिहार भनेको यो साथीभाइहरूसँग मनाउने चिज हो नि त होइन। अहिले हुनुहुन्छ यो त्यस्तो साथी भने अब मेरो लाइफसँग रिलेटेड भनेको त आफ्नो नजिकको मान्छे, नजिकपनको चाहिँ
भन्न खोजेको हामीले पुरानो साथी थियो नि जुन स्कुल लेभलको, जुन चाहिँ हाम्रो +2 लेभलको दाजुभाइ कजन होइन, त्यो पनि एउटा साथ नजिकको सर्कलमा सबै माथि गयो क्या, अनि रितेको छु म भन्ने कुरा त्यहाँबाट आयो क्या।
या स्कुल लेभल त्यो त एकदम एकदम भनौँ न रित्तिएको छु चाहिँ किन भन्दाखेरि अब सम्झिने बित्तिकै बोलाउन नि त सक्दिनँ नि त।
कहाँ बोल्न पनि पाइँदैन।
भनौँ एक फोन हानेर कहाँ हो निस्किने होइन, आइज नि त साथी, ल आएँ भनेर। अब अहिले चाहिँ छैन क्या। अहिले चाहिँ अब परिस्थिति उनीहरूको आफ्नो ठाउँमा छ अनि रेस्पेक्ट गर्नुपर्छ। तर अब वर्ष वर्षमा फर्किन्छन्, बेला बेलामा आउँछन्, सरप्राइज गरिदिन्छन्।
कोही कोही त आएको पनि छैनन्
मेरो एक दुईजना चाहिँ आउनु भएको छैन, गए पछाडि चाहिँ आएको छैन।
बाध्यताले पनि।
अब किन नआएको म क्वेसन पनि गरेको छैन, तर अनि they are happy.
बाध्यता हो दाइ, उहाँ गयो Busy हुन्छ नि त,
देखेको छु, देखिरहेछौँ, किनभने अब सोसियल मिडिया छ नि त, भर्चुअल लाइफ छ नि त, भर्चुअल लाइफ भर्चुअलिटी चाहिँ एउटा लाइफमा देखिरहेछौँ कि हामीले।
धन्न अहिले त्यो भइन्छ है।
They are happy. राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रो गर्न गएको हो, साथ दिनुपर्छ। बिर्सिनु चाहिँ भएन फेरि, बिर्सिन्छ भएन फेरि, को को गएको छ बिर्सिनु भएन, चाहे 2 वर्ष लागोस् 5 वर्ष लागोस्।
को को गएको बिर्सन्छ भएन त्यो होइन कि कतिजनाले के भन्छन् भने मलाई त नेपालै भएर बिर्सिस्
अनि मेरो कति साथीहरू पनि छ त।
होइन, मलाई नेपालै भएर मैले चाहिँ बिर्सेँ अरे कि, मैले चाहिँ बिर्सेँ अरे।
ए तपाईँले ओके ओके
अब कस्तो हुन्छ, कहिले काहीँ टाइम हुँदैन, मेरो टाइम फ्लेक्सिबल हुँदाखेरि उहाँहरूको टाइम मिल्दैन, उहाँहरूको टाइम फ्लेक्सिबल हुँदाखेरि मेरो मिल्दैन। अनि त्यो उसले हाई भनेको रिप्लाई 2 दिनपछि पनि गएको छ कि मेरो।
ल सेट यार, त्यो त मलाई पनि भएको छ, म कस्तो गाली खाएको छु यार।
कस्तो छ सोसियल मिडिया ह्यान्डल गर्न पनि म चाहिँ सक्दिनँ क्या त।
अनि कोही फेरि यस्तो हुन्छ सोसियल मिडियामै इन्गेज भइरहेको हुन्छ, अब कोही चाहिँ भनेको आफ्नो अफिस our पनि त हुन्छ त,
अफिस our त्यहाँपछि गयो एकछिन साथीभाइ भयो, कहिलेकाहीँ त्यो पनि हुँदैन, घर गयो।
10 to 5 अफिस आवरै भयो भने नि
10 to 5 त कहाँ दाइ, बिहान भन्ने त बिहान 7 बजीदेखि रातिको 8-9 बजीसम्म अफिस टाइम हुन्छ कहिलेकाहीँ।
हुन्छ नि। अब जस्तै मेरो साथीहरू छन् नि त, 10 to 5 जब गर्छन् होइन, 10 to 5 exact 10 to 5 त होइन नि त यार, तयारी हुनु परेन, 8 बजी उठ्नु पर्ला, 9 बजी तयारी हुनु पर्ला, खाना खानु पर्ला, 10 बजी अफिस निस्किनु पर्ला, हतार हतार छ, नेपालको बाटो त्यो जाम, सहज कहीँ पनि छैन होइन, सहज खोज्दै हिँडिरहेको छ। अनि त्यस्तो परिस्थितिमा चाहिँ उसले हामीलाई म्यासेज गरेन भनेर त्यो हामीले सोच्नु चाहिँ गलत हो नि त। बिसाइड अफ उसको पार्टबाट नि त हामीले सोच्नु पऱ्यो, ऊ केमा इन्गेज भएर हिँडिरहेछ, के गर्दैछ त, ऊ जबमा, ऊ जब गरेर मान्छे छ यार, जबलेस मान्छेले त्यो सोच्ने हो क्या।
हो नि, के गरिरहेछ।
जब गर्ने मान्छेलाई हामीले चाहिँ नराम्रो सोच्नुहुन्न कि यसले हामीलाई म्यासेज गरेन, उसको समय होला,
आजकल त तैँले फोनै गर्न बिर्सिस्, आजकल त तँ एकदम टाढा टाढा भइछस्,
त्यो भन्नु गलत हो। सोध्न पाइयो, भन्न पाइएन यसरी चाहिँ फेरि ओए त टाढा भएको हो भनेर क्वेसन र भन्नु र सोध्नुमा फरक पर्छ क्या।
फरक पर्छ।
अनि उसले उताको जवाफ दिन्छ भने चाहिँ त्यो कुरा आफूले पनि लिन सक्नुपर्छ, ए यसको चाहिँ यस्तो रहेछ है।
अनि मलाई चाहिँ के लाग्छ आज भन्दै जाने हो सबैले, एक दिन म एक रिजल्ट देखाउँछु नि,
आफ्नो मान्छेलाई चाहिँ पाइयो क्या, फेरि सहन सक्छ नि त।
रिजल्ट देखाउँछु, भन्नुहुन्छ एउटा सरी म त यार बिजी भएर, अङ्कल सरी है, आन्टी सरी है, म त बिजी भएर, दादा सरी है, होइन भाउजू सरी है, यो साथी सरी है भने बिस्तारै स्लोली आफ्नो रिजल्ट देखिन्छ नि जब, अनि त्यहाँपछि चाहिँ ऊ पनि खुसी हुन्छ क्या।
बिजी भएर हो नि, हो नि, हो नि, सबैले भन्छ नि त।
जस्तै एभ्री वान ह्याप्पी छ क्या। तपाईँको फिल्म आउँदैछ होइन, फिल्म ठ्याक्क हेर्ने बेलामा त्यो फिल्म ए यसले त फिल्म खेलेछ, यत्रो दिनको मेहनत त यहाँ निकालेछ नि त यसले,
या हो नि त, लुकेर हिँडेको छु नि त, लुकेर हिँडेको छु, त्यो म आफै जानेर लुकेर हिँडेको होइन फेरि।
त्यही त। त्यस्तै गरी मलाई पनि मान्छेले यत्रो उसपछि हेरेँ अनि पोडकास्टमा ठ्याक्क देखेँ नि त, ओहो यसले त पोडकास्ट पो गरेको थियो, that's the happiness of the.
ओके, so त्यो ह्याप्पिनेससँग म पनि जोडिन पाउँदा एकदम खुसी छ है फेरि।
यहाँ तपाईँको नि ह्याप्पिनेस, मेरो नि ह्याप्पिनेस, त्यही त खुसी हो नि, भइहाल्छ नि दाइ, यही त हो नि।
ओके, हामीले बराबरी टाइप गरेछ नि त्यो खुसीलाई होइन, किन भन्दाखेरि सेयर गर्ने हो, if you smile I smile होइन, खुसी दिन सक्नुपर्छ, खुसी बाँड्न सक्नुपर्छ,
यस, आजको सपोर्ट भोलिको सपोर्ट
साथ सधैँभरि चाहिन्छ।
त्यो हुनुपर्दो रहेछ दाइ। एउटा साथ भएन भने केहीमा पनि अगाडि बढ्न सकिँदैन कि।
केही पनि बढ्न सकिँदैन। अनि फेरि आफूमा एउटा सक्षम गर्न सक्ने एउटा क्षमता चाहिँ हुनुपर्छ होइन। मैले यो काम गर्दैछु, अब आफूभन्दा अग्रज, आफूभन्दा सिनियर छन् भने त्यो बारेमा सोध्नु चाहिँ पर्यो।
हामी माया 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 भन्दै थियौँ, माया मात्रै छ दाइ, कहिलेकाहीँ त ब्रेकअप पनि भयो होला। छ दाइ त्यस्तो छ लाइफमा?
ब्रेकअप पछि फेलियर भइन्छ, फेलियर पछि लेसन पाइन्छ। ब्रेकअप होइन, अब यस्तो ब्रेकअप भनेको अब त्यसरी ब्रेकअप पनि हुँदैन नि त, परिस्थिति एउटा रिजन बिना हुँदैन नि त, रिजन नभइकन ब्रेकअप हुँदै हुँदैन नि।
हुँदैन।
लेसन चाहिँ लिएको छु, सिकाएर गएको छन्, सिकाएका छन्। ममा केही कमी थियो होला, मैले पुरा गर्न सकिनँ, अथवा उसमा त्यो केही कमी थियो होला, उसले पुरा गर्न सकेन होला। अब ब्रेकअपलाई त्यसरी त भनिन्छ जस्तो लाग्छ नि होइन। अब ए झगडा परेर ब्रेकअप त्यस्तो चाहिँ होइन नि, फेरि अन्डरस्ट्यान्डिङवाला हुन्छ नि।
ल we are quit. त्यसो भए त तुरु लभै परेर रहेछ त तपाईँको।
स्टिल छ, माया त लाग्छ नि यार, किन नलाग्ने र।
माया लाग्छ है।
सानो आस, सेट आस क्या, यो होप भन्ने कुरा नि होइन लाइफमा लास्टसम्म हुँदो रहेछ ल।
वान साइड लभ पनि थियो।
होइन, बोथ साइडेडै छ। वान साइडेड चाहिँ अब त्यस्तो एक टाइम होइन, त्यस्तो छैन नि, बच्चामा त डेन्जर हो नि फेरि।
ए थियो एक टाइम।
अहिले चाहिँ अब लभ भन्ने कुरा पछि बुझ्या हो। बोथ साइडेडै थियो, छ पनि हुन पनि सक्छ। आश बोक्नु चाहिँ राम्रो है, फेरि आश बोक्नु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई, होइन? एउटा आश चाहिँ राखेको छु, तर रिलेसनसिप बिना लाइफ चल्दैन भन्ने चाहिँ हुँदैन। झन् आफू बलियो भइन्छ जस्तो चाहिँ लाग्छ, स्ट्रङ भइन्छ कि अझै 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 बेस्ट भइन्छ कि।
सिधै गइन्छ।
हिजोको दिनमा म केही थिएँ, मैले सिकेको हो नि त, मलाई सिकाएर गएको छन् भने त्यो सिक्नुपर्छ र त्यो कुरा भोलि मैले मेरो लाइफमा इम्प्लिमेन्ट गरेँ भने म एक स्टेप अगाडि बढ्न सक्छु। त्यो रिलेसनसिपलाई ब्रेकअपमा त्यो कुरा भन्दा पनि रिलेसनसिपलाई चाहिँ मैले सिचुएसनसिपमा लान सक्नुपर्छ क्या। यदि मैले केही कुरा दिन सकिरहेको छैन, यदि मेरो पार्टनरबाट केही कुरा आइरहेको छैन भने त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ, सहन सक्नुपर्छ, टोलरेट गर्नुपर्छ। मायामा सहन सक्ने क्षमतै भएन भने, कुर्न सक्ने क्षमतै भएन भने, एउटा होल्ड गर्न सक्ने क्षमतै भएन भने त त्यसलाई माया कहाँ भयो त नि?
क्षमता
त्यो कहाँ लभ भयो त? त्यो कहाँ रिलेसनसिप भयो त? एउटा फ्युचर सोचिरहेको हुन्छ नि त मान्छेले, होइन? अब अहिलेको लभ के छ होइन, तर अहिलेको जेनेरेसन अथवा अहिलेको जेनेरेसनमा धेरै काइन्ड अफ लभ छ क्या। म चाहिँ रिलेसनसिपलाई भन्दा पनि पहिला सिचुएसनसिप बुझेर अगाडि बढौँ न भन्ने मान्छे, साथ देऊ न त भन्ने मान्छे, यो हातलाई हात थामेर चाहिँ अगाडि हिँडिदेऊ न त भन्ने मान्छे। भोलि उसलाई पर्दा मैले गरौँ, मैले पर्दा उसलाई गरौँ, हामी दुवैले एकअर्कालाई गरौँ र हामी दुवैको भविष्य उज्जवल बनाऊँ, सक्षम बनाऊँ। सो यसरी चाहिँ म सोच्ने मान्छे। लाइफमा फेलियर धेरै ठाउँमा भइरहेछ नि, not on love, हरेक कुरामा सेक्रिफाइस, डिफिकल्टिज, धेरै कुरा छ, धेरै कुरा।
त्यो चाहिँ त्यसले चाँडो सिकिन्छ बस।
त्यसले धेरै कुरा सिकाएको छ मलाई, धेरै नै कुरा। मैले धेरै कुरा सिकेको छु, अगाडि बढाएको छ यो कुराले मलाई, फेरि पुस पनि गरेको छ क्या। यो नराम्रो होइन, राम्रो हो। तिमीले गल्ती के हो नथाहा पाइकन सही पार्न सक्दैनौ कि, सही पार्नको लागि के गल्ती हो त्यो बुझ्न जरुरी छ। त्यो मैले बुझिरहेको छु र बुझ्छु, बुझेर अगाडि बढ्छु।
सही
No bad feelings for anyone, I am happy, positive, I am positive.
खुसी हुन्छ त्यो। कतिको काठमाडौँ बाहिर टुरहरू पनि कतिको गरिरहनु भएको छ?
स्पोर्ट्समा फुटबलमा हुँदाखेरि त गरियो नि, 50 जिल्ला, पूर्व पश्चिम, पूर्व पश्चिम, ए रामछापको गाउँदेखि लिएर सुदूरपश्चिमको कञ्चनपुर छ सबै, सुदूरपश्चिम, कञ्चनपुर, कर्णाली प्रदेश, तपाईँको लुम्बिनी होइन, धेरै फुटबल सब फेरि फुटबलमा फेरि घुम्न होइन कि खेल्नलाई मात्रै।
गर्नुभयो 50 जिल्लै पुरै पूर्व पश्चिमै।
एक टाइम त्यस्तो पनि थियो। सो त्यो कुराहरू मिस हुन्छ एकदमै।
ठिक हो, बिस्तारै अझै घुम्ने प्लान छ कि छैन
आफ्नो देश त घुम्नु परिहाल्यो नि, जहाँ गए पनि आफ्नै देश, आफ्नै देश, आफ्नै देश प्यारो लाग्छ, खोला नाला
है? खुब मजा आउँछ है।
मजा लाग्छ। अनि देश, हाम्रो देश नेपाल एकदमै राम्रो हो क्या, यो कहीँ छैन क्या, यो देशको बनावट अरू कुनै देशै छैन क्या।
कहिले काहीँ मलाई यस्तो लाग्छ कि कहीँ घुम्न जाँदाखेरि त्यो आँखाले क्याप्चर गरेको नजरिया हुन्छ नि, कति खुसी लाग्छ कि यो देश।
त्यो फेरि एक ठाउँमा बनेको बनावट अर्को ठाउँमा हुँदैन नि, थाहा छ? जहाँ हामीलाई खुसी मिल्छ नि त्यो खुसी अरू ठाउँमा खोज्न जाँदा पाइँदैन। त्यो हाम्रै देश नेपालमा छ र हाम्रो देश नेपाल
होइन, जस्तो तपाईँ भन्नु हिमालहरू टक्क आँखाको अगाडि देखिन्छ होइन।
आँखै अगाडि हो नि,
अब घान्द्रुक धेरै टाढा पनि जानु पर्दैन, घान्द्रुकैसम्म गयो भने टक्क आँखाको अगाडि देखिन्छ होइन।
पर्दैन। एउटा खुसी फिल हुन्छ,
धेरै ठाउँ छ नि, कस्तो त्यो फ्रेस फिल हुन्छ कि।
रिफ्रेस हुन्छ एउटा होइन आँखालाई एकदम।
अनि फेरि यो घुम ट्राभल भनिन्छ नि, ट्रेकहरू योहरू सिक्न पनि धेरै पाइन्छ नि त्यहाँ, एकदम धेरै सिक्न पाइन्छ कि ट्राभलमा।
ट्राभलमा, टुर एन्ड ट्राभल हो नि, हो नि।
जुन चाहिँ त्यो हिमाल डाँडा काँडा गइन्छ नि हामी ट्रेकिङ गए अनुसारले, त्यसमा सिक्न पनि धेरै पाइन्छ क्या दाइ, रीतिरिवाज अलग अलग पाइन्छ कि।
एउटा त्यो उसमै थियो त होइन, यो हाम्रो एडमै थियो त एउटा रीतिरिवाज अलग अलग, हो नि, हो नि, त्यो कुराहरू फिल हुन्छ नि त। यदि हामीले त्यो म्युजिक बुझ्यो भने चाहिँ हाम्रो देश नेपालमा हरेक कुराहरू छ क्या, हरेक सबै कुरा छ हामीलाई चाहिने, हामीलाई पुग्ने, अपुग नपुग भन्ने केही पनि अपुग सबै हाम्रै देशमा छ।
म त घुमिरहने मान्छे हो।
हामी पर्छ है, घुम्नु चाहिँ पर्छ है फेरि लाइफमा।
अस्ति सिस्नेरी गएको थिएँ, सिस्नेरी के कुलेखानी भयो यतापट्टि, सिस्नेरी भयो यतापट्टि के, त्यो हेटौँडा जाने बाटो नेर रहेछ त्यो नेचुरल स्विमिङ पुल
कुलेखानी, सिस्नेरी, ओके ओके ओके, त्यो पनि छ। त्यहाँ मोहिनी झरना पनि राम्रो छ नि, थाहा छ कुलेखानीभित्र?
महेन्द्र ए त्यो भित्रपट्टि उता तल बोर्डिङ अहिलेसम्म गएको छैन म।
त्यो बोटिङ गरेर गएपछि पछाडिपट्टि अहिले चाहिँ अब त्यो एकदम हाइपमा पनि छ, किन भन्दाखेरि अब नेचर हो नि त, नेचरलाई कसैले नघुमिकन, एक्सप्लोर नगरिकन, नदेखाएसम्म त्यो कुरा देखिँदैन।
म कुलेखानी अस्ति जाँदाखेरि पानी नै थिएन, बर्खा महिना अगाडि गएको थिएँ, अनि अहिले त धेरै नै पानी हुन्छ।
सो अहिले झन् असार साउन, अब त अहिले बाढीहरू पनि त्यस्तै छ नि त होइन। अब अलि
अहिले ल्यान्डस्लाइडहरू है, लास्ट टाइमको ल्यान्डस्लाइड सम्झिँदा पनि कस्तो नराम्रो लाग्छ।
यहाँ त्यहाँ हो नि हाम्रो
इन्डियामा भेटेको अरे त।
यस्तो छ। अब नेचर प्रकृतिलाई रोक्न सकिँदैन, देशको भूगोल त्यस्तै छ। अब विपदको समयमा हिँड्नु पनि पर्ने हामी नेपालीलाई नै हो। अनि अहिले देश रोको छ भनौँ न होइन, एउटा जुन घटना भयो, अब जाने अनजानेमा होइन, पहिरो बगेर आएको थाहा हुँदैन नि त, पानी बगेको पानी आएको थाहा हुँदैन नि त, समय एउटा त्यही त्यो परिस्थितिमा पऱ्यो।
त्यो हो, तर त्यहाँ त जहिले पनि पहिरो गइरहन्छ नि त।
ड्राइभरको काम भनेर त सक्षम र सुरक्षित ठाउँ पुऱ्याउने हो नि त।
उसले त कोसिस पनि सुरक्षित गर्छु भनेर ड्राइभ सुरु गरे हुन्छ नि।
उसको नजर बाटोमै थियो होला नि त, माथिबाट बगेको थाहा भएन, त्यसमा अब भोग्नु पऱ्यो सारा नेपाली, नेपाली नै हो नि, सबै नेपाली नै हो नि हामी होइन, नेपालीले नै भोग्नु परेको छ।
थाहा भएन। नेपाली दुइटै गाडी नेपाली थिएन,
सो देश रोको छ, इभन अब अहिले पनि प्रक्रिया भइरहेछ के अरे, जारी नै छ खोजी कार्य।
इन्डियामा अलिकति लास भेटियो अरे होइन।
आशा छ अब सास नरहे पनि होइन उहाँहरूको लास सबैको घरमा चाहिँ पुगोस् पुगोस् भन्न चाहन्छु होइन।
त्यही हो नि दाइ, अब त के बाँकी छ होला र है, गाडी पनि भेटिएन भनेर सुनेको थिएँ।
अब के भाइ केही पनि छैन, अब केही पनि छैन, अब I think छँदै छैन नै कि अब सक्ने भनेको आस मरिसक्यो
अनि हरेक वर्ष हरेक न्युजमा सुनिन्छ क्या दाइ।
त्यो। अब यो भूगोल बनावटलाई बनाउने चाहिँ अब हाम्रो नेपाल सरकारको जिम्मा, किन भन्दाखेरि जहाँ बिग्रिएको छ त्यो बनाउनु पऱ्यो नि त, चुहाटलाई त टाल्नु पऱ्यो नि त, प्वाल देखेको छ पछि गरौँला भने त्यो त फुट्छ नि त पछि पछि ठुलो।
अनि फेरि त्यहाँ गएर पुरेर त्यसमाथि नै बाटो त माटो हटाएर बाटो बन्ने भनेको होइन कि फेरि ल्यान्डस्लाइड आउँछ नि त अर्को।
अब
अनि त्यसलाई के म्यानेज एउटा होला नि त, विज्ञहरू त छ नि त सबै ठाउँमा।
टेक्निकल टिमहरू त नेपालमा हुनुपर्ने हो नि त, सडक विभाग होइन, तपाईँको संरक्षणको विभागहरू, अनि त्यस पछाडि यो हाम्रो प्रकृति बनावट बनाउने मान्छेहरू त छन् नि त। अब उहाँहरूको सोच नपुग्या हो कि अथवा उहाँहरूले गरेको कार्यले हाम्रो
नेचरलाई बिगारेर बनाएको कुराले दुःख दिन्छ अरे क्या त।
नेचरलाई अनि यस्तो प्रकृतिलाई चलाउनु भनेको त तपाईँले आफूले आफूलाई मार्नु बराबर हो नि भोलिको दिनमा। त्यसले आज तपाईँलाई नराम्रो नगर्ला तर भोलिको दिनमा चाहिँ गर्छ। ग्लोबल वार्मिङको देश हो नि त नेपाल त, 0.001 बढिरहेको हुन्छ
यस, अहिले तपाईँहरू न काठमाडौँ कस्तो गर्नुभएको छ पहिला र?
छ नि। वार्मिङ भनेको तपाईँको ग्लोबल वार्मिङ भनेको बढ्ने हो नि त, घट्ने हुँदैन नि त। 0.011111 बढिरहेको हुन्छ कि आज हामीलाई फिल हुन्छ, भोलि भन्नुहोस् न हामी कति टाइम कति धेरै पानी पऱ्यो है, यो वर्ष कति जाडो भएको, अहिले हामीले गर्मी फेस गरिरहेको छौँ नि, भोलि अझै प्लस हुन्छ कि। अब यसको लागि कसले जिम्मा लिने त? अब यो प्रकृतिको कुरा, प्रकृतिसँग बाँच्नको लागि हामीले नै अब त्यो टेक्निकल कुराहरू चाहिँ खेल्नुपर्छ। त्यो टेक्निकल डिपार्टमेन्ट चाहिँ अब हाम्रो नेपाल सरकारलाई ध्यान जाओस् भन्न चाहन्छु हो।
जे होस् छ होला भन्नु खोजेको
उहाँहरूले हामीलाई एउटा आइडिया भनिदिनु भयो भने अथवा यसबाट यस्तो चाहिँ प्रिकसन्स गर्न सकिन्छ यसरी भने अझै बेटर होइन, लाइफ सुरक्षित गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यही त। अब के छ अरू केही छ दाइ कुरा?
केही छ त अब, केही छैन, लाइफ यही त हो।
अब एउटा गिफ्ट छ फेरि, गिफ्टै गिफ्ट छ नि हामीसँग त, हाम्रोमा आउनु मात्रै पर्छ गिफ्ट कहाँ राख्नु?
फेरि गिफ्ट छ अब ल नेक्स्ट टाइम दुईजना हुन्छ नि हाम्रो, नेक्स्ट टाइम दुईजना हुन्छ होइन
हजुर दुईजना गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट आयो।
फिल्मबाट त्यो।
एडप्ट नेपाल, हाम्रो एडप्टले चाहिँ हजुरलाई, मलाई चाहिँ वेयर्स मेरो सबै आउटफिट सबै दिन्छ, अनि यो चाहिँ हजुरलाई पनि।
ओके वा क्लोथ्स हो आउटफिट ओके ठुल्ठुलो दिँदैछ नि त्यहाँ है। यस्तो यस्तो खालको त पोडकास्ट भइरहनु पर्छ है। हाम्रो बिहानमा बस्ने सबै हाँसिरहनु भएको छ है पहिला सुरु।
के एडप्ट नेपाल अहिले पोखरामा पनि खोल्दैछ, प्लस नक्सालमा पनि छ यसको स्टोर होइन।
Okay okay okay, adapt with adapt, Bhagwati Bahal Naxal Kathmandu,
एकचोटि हेरौँ न कस्तो यो
opposite to city school, third फ्लोरमा छ है त गाइस। सो जानु होला, भिजिट गर्नु होला। सो एकचोटि
एकदमै कस्तो हुन्छ भने अहिले चाहिँ पहिला चाहिँ नेपाली प्रोडक्ट हो, मास्कबाट सुरुवात गरियो एउटा, उतैबाट खोल्ने रहेछ त, मास्कबाट सुरुवात गरियो।
okay okay wow,
okay झिकेर हेर्नु, ओहो nice nice.
brown colour, nice large size. यो shirt jacket, jeans jacket type.
यो जिन्स टाइपको ज्याकेट टाइप होला, तर मलाई यसको प्रोडक्ट चाहिँ मनपर्छ कि, किन भन्दाखेरि म पहिला चाहिँ आफै दाइ नजिक पनि थिएँ, अनि एक दुईवटा सुट गरियो फोटोसुटहरू, अनि त्यहाँपछि बिस्तारै के भयो भने दाइसँग बन्ड पनि भयो, अनि प्लस ड्रेस बन्ड मात्रै होइन ड्रेस पनि राम्रो आयो कि।
Okay, I really like it. Okay okay, quality.
अनि अहिले चाहिँ झन् अब त्यो नेपाली प्रोडक्ट पनि ब्रान्डतिर गइरहनु भएको छ, क्वालिटीतिर। अब स्टार्ट गर्ने बेलामा गाह्रो थियो, अहिले धेरै राम्रो छ। त्यही भएर एडप्टलाई चाहिँ एकदमै नेपाली प्रोडक्ट हो, नेपाली प्रोडक्टलाई सपोर्ट गरौँ।
ओके, मेन कुरा नेपाली प्रडक्टलाई प्रोत्साहन गर्नुपर्छ। And thank you so much Adapt with Adapt, I really like it, एकदमै राम्रो कलर, यो त फेरि फेभरेट कलर हो नि त, ब्ल्याक एन्ड यो मरुन ब्राउनहरू चाहिँ।
हो दामी दामी सोचेर पठाउनु भएछ।
Thank you so much जसले पठाउनु भएको, and thank you so much तपाईँलाई। अनि एडप्ट आफ्नो नेपालको बनावटलाई लाउनुपर्छ, आफ्नो नेपाललाई चिनाउनुपर्छ। And thank you so much Adapt for this lovely clothes and outfit तपाईँको लागि धेरै धेरै धन्यवाद।
अनि त्यस्तै गरी एडप्टको लुगा मैले पनि लगाइरहेको छु होइन।
ओके,
म एडप्ट एकदमै मलाई पोडकास्टमा तपाईँहरूले एडप्टबाट केही सप गरिदिनु होला, किनिदिनु होला होइन। मलाई पनि अलि ऊ हुन्छ नि त, दाइहरूले ए भाइले गएर सपोर्ट भयो है भन्ने हुन्छ।
सजिलो हुन्छ नि।
अनि त्यही हो, अब thank you सबैलाई होइन, हाम्रो एडप्टलाई पनि एकदम धेरै।
Thank you so much एडप्टलाई, plus अब नेपाली प्रडक्टलाई साथ दिनुपर्छ, माया दिनुपर्छ, हामीले मात्र होइन सम्पूर्णले। अनि सपिङ गरिदिनु होला, त्यही भन्ने होइन, एडप्टलाई गएर सबैले एडप्ट गरिदिनु होला।
टाइम कति भयो? ठ्याक्क। अब अहिले हाम्रो जस्तै एडप्टले जस्तै नेपाली प्रोडक्टहरू अहिले धेरैवटा ब्रान्डहरू आइरहेछ नि त, आउटफिटहरू लुगाहरूको नि राम्रो नेपाली नै नेपालमै बनाएर ब्रान्डहरू पनि धेरै माथिहरू उठिरहेछ। त्यसको लागि चाहिँ एकदम सपोर्ट गरौँ, नेपालीलाई नेपालै राखौँ भन्ने कुरा हो क्या मेरो चाहिँ।
हो नि, नेपाली प्रडक्टलाई चिनाउनुपर्छ, आफ्नो देश नेपालमा बनेको कुरालाई आफैले लगाएर प्रोत्साहन दिनुपर्छ होइन, गर्नुपर्छ। नेपालमा गरेको चिजलाई आफैले साथ नदिए कसले दिने त होइन।
त्यो त त्यही हो।
नेपाली बनावटी लगाऊ, नेपाली हौँ, नेपाली भएर चिनाऊ, नेपालको प्रडक्टलाई देखाउँ, नेपालको प्रडक्टलाई पनि चिनाऊ र नेपालको काम र नेपालीले गरेको कामहरूलाई पनि साथ दिनुपर्छ। अनि नेपालमै सजिलो छ नि त फेरि त्यो गरे पछाडि।
त्यस्तो धेरै राम्रो छ नेपालमा स्टार्टअप गर्छु भनेपछि एउटा राम्रो कुरा पोइन्ट छ कि गर्न गाह्रो,
गर्न गाह्रो हो, गर्न गाह्रो, तर स्टार्ट गरिसके पछाडि चाहिँ आउँछ, जान्नुपर्छ होइन।
बिग सपोर्ट आउँछ।
फेलियर हुनु चाहिँ भएन, धागो बिग्रियो भन्दैमा अर्को धागो हाल्ने भन्ने चाहिँ हुँदैन। बनावटी कुरा जसरी पनि बन्छ, बनाउनै पर्छ, बन्छ पनि।
जे होस् मैले बुझेको अनुसारमा नि एकदम स्टार्ट गर्न गाह्रो हो।
हो नि,
स्टार्ट गरेपछि बिचमा अलिकति सजिलो जस्तो हुन्छ, फेरि अलि बढेपछि गाह्रो हुन्छ, फेरि त्यसलाई हो बढेपछि गाह्रो हुन्छ।
हुन्छ। फेरि बढेपछि गाह्रो हुन्छ, फेरि एक्सटेन्ड गर्नु पऱ्यो अझै।
यस्तो रहेछ क्या, एउटा कम्पनी एउटा ब्रान्ड भनेको चाहिँ छोरा छोरा अथवा छोरी फ्याक्ट के सुन, उसको जन्मेदेखि ठुलो हुन्जेलसम्मको के, जस्तै बच्चालाई 6 वर्ष 7 वर्षसम्म अलिकति ठुलो हुन्छ, हुर्काउँ कसरी, चिसो लाग्छ भन्ने हुन्छ 1-2 वर्ष होइन बाबुआमालाई।
सानो हुँदाखेरिको सानो हो, हो नि, हो नि। ओके,
अनि त्यहाँपछि अलिकति ठुलो हुन्छ, अलिकति 5-6 वर्षपछि अलिकति हिँड्न थाल्छ, बच्चा हिँड्न थाल्छ।
झन् टेन्सन हुन्छ नि।
6 वर्षपछि अलिकति टेन्सन हुन्छ, कहीँ लडिदिन्छ कि के गरिदिन्छ।
हुन्छ,
अब 10-12 वर्षपछि बाहिर निस्किन थाल्छ, अब अलिक बुझ्छ, बुझ्दै जान्छ, अलिअलि इन्कम हुँदै जान्छ कम्पनीबाट है त्यतिखेर।
बुझ्छ, अलिकति बुझ्छ। हो हो नि, हो नि,
अनि त्यो बेला अब उसले बुझ्यो कि धेर भनेर पनि मात्तिन सक्छ, त्यसमा गाइडनेस चाहिन्छ।
सक्छ फेरि, त्यहाँ फेरि सम्हाल्न सक्नु पऱ्यो, हो नि।
अनि 20-21 वर्षपछि छोरो एक सौ कमाइ खान पाइन्छ छोरोको, अब छोरोको कमाइ खान पाइन्छ कि अझै 25 20 20देखि 25को हेरिङमा होइन, अनि पैसा कमाउनु पाइन्छ।
अब स्टेबल भयो भन्ने कुरा हुन्छ। अब चाहिँ अझै राम्रो हुँदै जान्छ, अब बुझिन्छ, बुझाउनु नै सकिन्छ।
त्यतिखेर पनि छोरो बाहिर लाउने कि प्यारेन्ट्सलाई चाहिँ जहिले डर हुन्छ कि।
हुन्छ नि,
अनि त्यही नै हो यो कम्पनी भनेको र ब्रान्ड भनेको जस्तो लाग्छ कि मेरो फिल्डबाट चाहिँ।
हो नि। एउटा कम्पनी अनि ओनरले एउटा जुन कम्पनी खडा गरेको छ उसलाई डर हुन्छ नि त।
कहाँ कस्तो माया हुन्छ
बेटर बनाउने, कसैले पनि बिगार्न आएको हुँदैन, यहाँ बनाउँछु भनेर आएको हुन्छ, बनाउँदाखेरि कहिलेकाहीँ बिग्रिन्छ, बिग्रिला भन्ने डर पनि हुन्छ। सो त्यो कुरालाई चाहिँ म्यानेज गऱ्यो भने चाहिँ कम्पनी सक्सेस हुन्छ, ग्रोथ पनि राम्रो हुन्छ।
त्यो त। म त एउटा कुनै एउटा ब्रान्ड जस्तो मेरो नेपोइट्स मलाई छोरो जस्तो लाग्छ, नेपोइट्स छोरो जस्तो लाग्छ। हाम्रो स्टुडियो पार्टनर नेपोइट्स हो नि त।
ओके ओके,
अनि मैले खोलेको ब्रान्ड हो एक टाइम वेडिङ खिच्यौँ, नेपोइट्स वेडिङ। अनि मजाले हामीले वेडिङको कामहरू गर्छौँ होइन। अनि त्यो गर्न सबैजना टिमले गर्छ, तर कहाँ बिग्रिन्छ के हुन्छ नि मलाई याद गर्न मन लाग्छ कि। 8 वर्ष भयो मैले सुनेँ नि है, बच्चा जन्म्यो 8 वर्ष पुग्यो कि, बिस्तारै बिस्तारै
हो नि, बिस्तारै स्याहार सुसार, राम्रो नराम्रो।
स्याहार सुसार। त्यो भएपछि मैले पाउने कतिखेर हो थाहा छ नेपोइट्सबाट 20देखि 25 वर्ष भएपछि।
ओके, हो नि त, एउटा
त्यति बेरसम्म प्यासन लिएर काम गर्न सकेर गऱ्यो भने अटोमेटिकली फ्लो हुन्छ, त्यही हो।
स्टेबिलिटी हुन्छ, त्यसपछि मात्रै एउटा टाइम चाहिँ लाग्छ, समय लाग्छ, पेसेन्स चाहिन्छ है।
अनि अब यो दोस्रो छोरो भनेको नेपमेक, यसले चाहिँ हामीले प्रोडक्सन कामहरू गर्छौँ, त्यही हो। अरू भनेको हामीलाई त कसैलाई भिडियो फोटो चाहियो भने हामी एनी सोल्युसन हो, wedding होस् प्रोडक्सन होस्, हाम्रो टिम थर्ड छ, त्यो सबै हाम्रो गर्छौँ।
Okay, wedding as an photographer हो नि। एउटा स्पेसली हाम्रो सुशान्तजीलाई पनि वेडिङको लागि चाहिँ यदि कसैले चाहिँ बिहा गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला है। मेरो बिहाको लागि चाहिँ उहाँ बुक भइसक्नु भएको छ।
कहिलेको भयो? यो वर्ष कि अर्को वर्ष?
अब त्यो त खोज्नुपर्छ नि त, खोज्नु पऱ्यो, खोज्नु चाहिँ पऱ्यो नि, अँ खोज्नु पऱ्यो नि यार, कहाँ हुन्छ यसरी, के छ बिहान त सिनेमा कोही हुनुहुन्छ?
तर अलिक छिटो भन्नु, केटी खोजिसक्नु? ए केटी चाहिँ खोज्नु पऱ्यो। ल है, वान्टेड छ है। ठ्याक्क बिहान
उहाँ हाँसिरहनु भएको छ,
उहाँ हाँसिरहनु भएको छ।
के हो, हँसी कि फसी हो?
फर्स्ट
केही छैन, ए is a part of joke. Thank you so much for हाम्रो बिटिएसमा काम गर्नुभएको उहाँहरूलाई पनि, बिहाइन्ड the cinema हुनुहुन्छ। अनि it was really nice time तपाईँसँग पनि है, अनि एकदम खुसी लाग्यो।
thank you भाइ, यो सुरुवात हो एउटा।
यो सुरुवात हो, तर यो खुसी लाग्यो, यहाँबाटको खुसीको क्षणहरू सुरु भएको छ। सुशान्तलाई पनि धेरै धेरै धन्यवाद, यसरी बोलाइदिनु भयो तपाईँको सोमा। भोलिको दिनमा फेरि आउने बाटो अर्को होस्, नयाँ काम होस्, नयाँ कुरा होस् भन्दै thank you so much भन्न चाहन्छु।
A ओके, thank you सबैलाई। सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला मजाले। मेरो पनि च्यानल ग्रोथ गर्दैछु, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
नभुल्नु होला।
Thank you so much.
अनि त्यो माथि बजेको बेल आइकनलाई ट्याक्क।
टाङ।
ल, thank you so much, thank you.
Thank you sir.